परमेश्वरको वचन सत्रभित्र देख्न पाइराखेको छु। हजुरलाई फेरि पनि म स्वागत मेरो तर्फबाट गर्न चाहन्छु र विशेष गरेर जीवित परमेश्वरलाई र सम्पूर्ण आयोजक टिमलाई धन्यवाद दिँदै म कक्षालाई अगाडि लान चाहन्छु, लान माग्छु। र विशेष हामीले हिजोदेखि हेर्दै गरेको विषयवस्तु चाहिँ स्पिरिचुअल वारफेयरको विषयमा, आत्मिक लडन्तको विषयमा हामीले हेरिराखेका थियौँ। अलिकति तपाईँलाई रिफ्रेस गरिसके पछाडि म अगाडि बढाउन चाहन्छु। त्यसो के भन्दाखेरि हामीले हिजो हेर्दै गरेको कुरा के थियो भन्दाखेरि चाहिँ रियालिटी अफ स्पिरिचुअल वारफेयर अथवा आत्मिक युद्धको वास्तविकताको विषयमा मैले तपाईँलाई के कुरा बुझाउने चेष्टा र कोसिस गरेँ। र त्यहाँनिर विशेष गरेर किन आजसम्म पनि लडन्त छ त, ख्रीष्ट येशूले क्रुसमा विजय गरिसक्नु भएको युद्ध चाहिँ किन हामीले फेरि लडिराख्नु परेको छ भन्ने विषयमा बताइराखेको थिएँ। अनि जुन बताउँदै गर्दाखेरि चाहिँ म यसरी तपाईँलाई त्यहाँनिर येशूले प्राप्त गरिदिनु भएको विजय स्वीकार जुन लागि विश्वास ज्ञान चाहिँ विश्वासको स्रोत हो कि हामीले जान्नु भन्ने कुरा आत्मिक जानाइ हो यो चाहिँ। र हामीले हेड नलेजको कुरा होइन, हाम्रो टाउको ज्ञान होइन, तर यो आत्मिक बुझाइ, आत्मिक ज्ञानको विषयमा तपाईँलाई बताइराखेको थिएँ। र त्यो ज्ञान चाहिँ विश्वासको स्रोत हो। र अर्को नम्बरमा त्यो विश्वासको ज्ञान भएको कारणले गर्दाखेरि त्यो ज्ञानलाई एउटा ज्ञान जो सही ज्ञान हामीले प्राप्त गर्नुपर्ने, सही टिचिङ, सही शिक्षा हामीले प्राप्त गर्नुपर्ने कुरा चाहिँ दुष्टले हाम्रो आत्मासम्म जानबाट रोक्ने कोसिस राखेको हुन्छ भन्ने कुरा मैले तपाईँलाई हिजो बताइराखेको थिएँ। अर्को नम्बरमा के हो भन्दाखेरि चाहिँ जे कुरा हामीले आशिष प्राप्त गर्नुपर्ने हो, जे कुरा आशिष हामीले येशू पाइसकेका कुरा पाइसकेका छौँ। अब आउनु भनेको येशूले उसमा सम्पूर्ण कुरा दिएको छ, तर त्यो सबै आत्मिक एउटा रूपमा, आत्मिक स्वरूपमा पाएको कारणले गर्दा त्यसलाई फेरि यो संसारमा प्रकटित गर्नुको लागि चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ आत्मिक युद्ध, आत्मिक लडन्त गर्नुपर्ने हुन्छ भन्ने कुरा मैले बताइराखेको थिएँ। अनि अर्को नम्बरमा चाहिँ के बताउँदै थिएँ हिजो भन्दाखेरि चाहिँ यदि अन्तिम युद्ध अझै छ भनेदेखि अन्तिममा एन्टिक्राइस्ट र क्रिस्टको विषयमा, साँचो क्रिस्ट र झुटा क्रिस्टको विषयमा लडाइँ हुन्छ र साँचो क्रिस्टले झुटो क्रिस्टलाई जित्ने सन्दर्भ हामीले यहाँनिर मैले हिजो तपाईँलाई भन्दै थिएँ, अन्तिममा आर्मागेदोन भन्ने ठाउँमा लडाइँ हुनेछ। त्यो लडाइँमा चाहिँ क्रिस्ट येशूको मुखको सासले अथवा मुखको शक्तिले चाहिँ त्यसलाई नष्ट गर्नेछ भनेर बाइबलले बताउँछ। र त्यो लडाइँ अझै अन्तिममा फेरि जित्नुपर्छ भनेको मतलब चाहिँ के छ भन्दाखेरि अझै युद्ध बाँकी छ भन्ने कुरा अर्थ। अनि यदि त्यसो भने यत्रो कुरा हुन बाँकी छ भनेदेखि चाहिँ क्रुसमा चाहिँ के भयो, क्रुसमा येशूले के गरिदिनु भयो भन्ने कुरा पनि हिजो हामीले हेऱ्यौँ। अनि मैले हिजो तपाईँलाई क्रुसमा येशूले गर्नुभएको कुरा चाहिँ के बताएर अगाडि बढाउन चाहन्छु। त्यो चाहिँ के भन्दाखेरि येशूमा विश्वास गर्नेहरूको लागि पापको शक्ति खतम भयो, अथवा क्रुसमा चाहिँ जो जो व्यक्तिले येशू ख्रीष्टमाथि विश्वास गर्छ उनीहरूमा चाहिँ पापको शक्ति चाहिँ खतम भएर गएको छ। अनि तपाईँले पहिलो यूहन्ना 3:9 हेर्नुभयो भने चाहिँ के भन्छ, अब हामी चाहिँ जो जति नयाँ गरी जन्मेको छ उनीहरूले चाहिँ पाप गरिरहँदैन, उनीहरूसँग परमेश्वरको स्वभाव हुन्छ भनेर, परमेश्वरबाट जन्मेकोहरूले पाप गर्दैन भनेर बाइबलले बताउँछ। अनि त्यहाँ चाहिँ पाप कहिले पनि गर्दैन भनेर चाहिँ अङ्ग्रेजीमा भनेको त्यो होइन, तर के लेखेको छ भन्दाखेरि do not practice sin भनेको चाहिँ एउटै पाप घरिघरि घरिघरि दोहोऱ्याइराख्दैन, उसले कुनै पनि समयमा कुनै पनि बेला गल्ती गर्न सक्छ, तर ऊ चाहिँ त्यही पापमा भासमा रहिरहन सक्दैन भन्ने कुरा मैले राखेको थिएँ। किनभने उसँग परमेश्वरको स्वभाव हुन्छ भित्र, शरीरले उसलाई धोका दिए तापनि ऊ भित्र भएको स्वभावले उसलाई त्यहाँबाट बाहिर निकाल्छ भन्ने कुरा मैले तपाईँलाई बताइराखेको थिएँ। अर्को कुरा चाहिँ मैले के बताउँदै थिएँ भन्दाखेरि चाहिँ अब जीवनमा फेरि पनि अधिकार जो मानिसको पहिला आदमलाई परमेश्वरले दिनुभएको अधिकार थियो, ख्रीष्ट येशूले फेरि क्रुसमा जितेर मण्डलीमा फिर्ता ल्याइदिनु भएको छ। जुन अधिकार परमेश्वरले दिनुभएको क्रुसमा चाहिँ हामीले फेरि फिर्ता पाएका छौँ भन्ने कुरा मैले तपाईँलाई बताइराखेको थिएँ। अर्को कुरा के हो भन्दाखेरि मैले तपाईँलाई बताउँदै गरेको चाहिँ के हो भन्दा परमेश्वर र मानिसको बिचमा एउटा फेरि के भएको छ, मेलाप भएको छ, ओके, मिलाप भएको छ। उहाँले क्रुसमा चाहिँ उहाँले मिलापलाई ल्याउनु भयो भनेर मैले बताउँदै थिएँ। अघि जो हामी परमेश्वरसँग पितासँग फाटोमा थियौँ, उहाँसँग हामी अनबन थियौँ, उहाँसँग हाम्रो सम्बन्ध भत्किएको थियो, त्यो सम्बन्धलाई पुल बनाउने काम चाहिँ ख्रीष्ट येशूले गर्नुभयो। अनि मैले तपाईँलाई अर्को कुरा के भन्दै थिएँ भन्दाखेरि चाहिँ लडन्त जुन लडाइँ चाहिँ शारीरिकदेखि उहाँले आत्मिक परिवर्तन गरिदिनु भयो। किनभने पुरानो नियममा चाहिँ यो पापको चाहिँ के भएको थिएन, समाधान भएको थिएन, जसको कारणले गर्दाखेरि चाहिँ पापको समाधान नभएको कारणले गर्दाखेरि पापीलाई नै नष्ट गर्नुपर्ने अवस्था थियो। तर नयाँ नियममा जब येशू ख्रीष्टले पापलाई उहाँले समाधान गरिदिनु भएपछि चाहिँ पापलाई मात्रै खतम पार्दा भइहाल्यो, पापीलाई नष्ट पार्न नपर्ने अवस्थामा हामी छौँ। हामीले पापीलाई नष्ट गरिरहनु पर्दैन, पापलाई नष्ट गर्दाखेरि भइहाल्ने। येशू ख्रीष्टमा विश्वास गर्नेलाई चाहिँ पापीलाई होइन, उहाँ ऊभित्रको पापलाई उहाँले नष्ट गर्ने गर्नुहुन्छ। तपाईँलाई हतियार विश्वासीहरूमा दिइयो, हामी विश्वासीहरूलाई परमेश्वरले लडाइँ गर्ने हतियार चाहिँ हातमा दिनुभयो। जब क्रुसमा चाहिँ पुग्दाखेरि उहाँले हतियार दिनुभयो। अर्को नम्बरमा विजय सुनिश्चित गरियो। अनि अर्को नम्बरमा तपाईँलाई मैले बताउँदै थिएँ त्यो शत्रुको शक्ति र अधिकार, शत्रुको शक्ति खोसियो, अघि उसँग भएको शक्ति पनि खोसियो, उसँग भएको अख्तियार पनि खोसियो र उसँग भएको अधिकार पनि खोसियो। जो व्यक्तिहरू येशू ख्रीष्टमा विश्वास गर्नेछन् र त्यो व्यक्तिहरूको जीवनमा चाहिँ उसको सबै अधिकारहरू नष्ट उहाँले गरिदिनु भयो र खोसिदिनु भयो। अर्को नम्बरमा चाहिँ गर्नुभयो येशू ख्रीष्टले क्रुसमा भन्दाखेरि चाहिँ विश्वास गर्नेहरूको चिनारी उहाँले परिवर्तन गरिदिनु भयो। हामी पुरानो नियममा भएको विश्वासी नयाँ नियम होइन। पुरानो नियम चाहिँ पुरै शारीरिक मानिसहरू हुन्। पुरानो नियम भनेको चाहिँ शारीरिक अझै कडा छ। कतिजनाले तपाईँले विचार गर्नु भने नयाँ नियमको स्ट्यान्डर्ड चाहिँ अझै हाई हो। पुरानो नियममा चाहिँ के भन्छ, व्यभिचार नगर भनेको छ। नयाँ नियममा आएर चाहिँ मनमा सोच्यो भने व्यभिचार हुन्छ भनेर भनिदिएको छ। पुरानो नियममा चाहिँ हेर्नुभयो भनेदेखि चाहिँ होइन 4-5 जना बिहा गर्दा पनि पुरानो नियमको सोलोमनले त 1000 जना विवाह गरे, हो कि दाउदले 6-7 जना विवाह गरे। नयाँ नियममा आएर यहाँनिर 2टा विवाह गर्ने 3टा विवाह गर्ने भन्ने कुरा बाइबलले त्यो अनुमति दिएको छैन। कि बाइबलले चाहिँ थुप्रो थुप्रोजना लिएर आफै चर्च चलाउँदा हुन्छ भनेर त्यहाँनिर कहीँ पनि हामी लेखिएको पाउँदैन। यो चाहिँ अझै स्ट्यान्डर्ड हो। किन यो चाहिँ स्ट्यान्डर्ड भयो भन्दाखेरि चाहिँ नि पहिलो नम्बरमा त हाम्रो सबै कुरा नै सुन्नुहोस् है, हुन्छ अलिकति यसरी प्रार्थना गरिन्थ्यो, हे होइन, हे अब्राहम इसहाक र याकुबको परमेश्वर भनेर प्रार्थना गर्ने थियो, यावे भनेर प्रार्थना गर्थे, या भनेर प्रार्थना गर्थे। तर नयाँ नियममा आएर येशू ख्रीष्टले जब प्रार्थना गराउनु भयो, प्रार्थनै चेन्ज गरिदिनु भयो। तिमीले कसरी प्रार्थना गर भन्नुभयो, हे हाम्रा स्वर्गमा बस्ने पिता भन्नुको मतलब चाहिँ पिता भन्ने शब्द चाहिँ नयाँ नियममा आएपछि मानिसहरूले उच्चारण गर्नको लागि दिएको शब्द हो। किन भन्दाखेरि चाहिँ नयाँ नयाँ करारमा जो जो व्यक्तिहरू आउँछ उनीहरू परमेश्वरको सन्तान हुने, उनीहरूले अधिकार पाउनेछन्। त्यही कारणले गर्दाखेरि जब ख्रीष्ट येशूले चाहिँ पिता भन्ने शब्द हामीलाई दिनुभयो, भन्ने अधिकार दिनुभयो, त्यतिखेर परमेश्वरले सयको टाढोबाट परमेश्वरको काखमा हामीलाई ल्याइदिनु भएको छ। अघि हामी त्यो अवस्थामा हामी फेरि पनि पुगेका छौँ। र म तपाईँ अगाडि बढ्दै गर्दाखेरि चाहिँ के भन्दैछु भन्दाखेरि चाहिँ यो चिनारी फेरिएको कुरा मैले तपाईँलाई अलिकति गरेँ है। यो चाहिँ तपाईँलाई यो चाहिँ इन क्राइस्ट रेभोल्युसनमा विशेष गरेर हामी पढ्ने गर्छौँ अघि। यसलाई यो विषयले मैले अहिले तपाईँले यो विषयमा जान्नुभयो भने तपाईँको चिनारीको विषयमा तपाईँ को हुनुहुन्छ ख्रीष्ट येशूमा भन्ने कुरालाई जान्नुभयो भने चाहिँ जति बेसी यो प्रकाश तपाईँको जीवनमा बेसी हुन्छ त्यति नै बेसी तपाईँको विजय सुनिश्चित हुन्छ, त्यति नै बेसी तपाईँको विजय सुनिश्चित हुन्छ। किन भन्दाखेरि चाहिँ तपाईँले शत्रुलाई बुझ्नुभन्दा अगाडि तपाईँलाई बुझेको हुनुपर्छ। तपाईँले आफूलाई बुझ्नु भएन भने तपाईँ कस्तो किसिमको शत्रुसँग लडाइँ गर्दै हुनुहुन्छ, तपाईँले त्यहाँनिर गएर अभर पर्नुहुन्छ कि तपाईँ को हो। एकछिनको लागि तपाईँ मान्छे हो भनेर थाहा पाइसके पछाडि तपाईँले बाघसँग भालुसँग डाइरेक्ट कि लड्नुभयो भने समस्या हुनसक्छ, हात्तीलाई पछार्न खोज्नुभयो भने तपाईँसँग समस्या हुनसक्छ। अनि तपाईँ चाहिँ एउटा मान्छे हो भनेर तपाईँसँग कति शक्ति थाहा नपाउँदाखेरि चाहिँ तपाईँले थाहा पाउनु भएन भने चाहिँ कुखुरा भाले छ भने तपाईँ डराउन सक्ने सम्भावना हुन्छ। त्यही कारणले गर्दाखेरि तपाईँ को हुनुहुन्छ भन्ने कुरा नबुझिन्जेलसम्म तपाईँलाई आत्मिक युद्ध कतिपल्ट गाह्रो पनि हुनसक्छ। त्यसले गर्दाखेरि तपाईँको चिनारी जान्न जरुरी हुन्छ। मैले हिजो अलिकति चिनारीको विषयमा भने, अनि बाइबलले हामीलाई त्यही युद्ध गर्दाखेरि चाहिँ ऊ एकदमै बोल्ड होस् भनेर चाहिँ भन्दाखेरि चाहिँ हामी ख्रीष्टको हौँ होइन, परमेश्वरको सन्तान हौँ। अनि त्यस पछाडि हामी तपाईँलाई मैले भन्दै थिएँ, अनि राजकीय पुजारीगिरी, चुनिएको वंश, पवित्र जाति, नयाँ सृष्टि, यो सबै कुरा चाहिँ नयाँ नियममा परमेश्वरले हामीलाई दिनुभएको अख्तियार हो। ख्रीष्टको दुलही, ख्रीष्टको मित्र होइन, परमेश्वरको सन्तान, यो एउटा एकदमै शक्तिशाली कुराहरू छ। ख्रीष्टको राजदूतहरू हौँ। यो सबै कुराहरू चाहिँ हामी यहाँनिर हामीले एक पछाडि अर्को हेर्न सक्छौँ। यो चाहिँ इन क्राइस्ट रेभोल्युसनमा विशेष गरेर यो छुट्टै विषय छ। यसमा हामी चाहिँ यसलाई धेरै गयौँ भने मैले सायद अर्को कुराहरू तपाईँलाई म बताउन सायद नसक्नु सक्छ। तर म अलिकति अगाडि बढ्न चाहन्छु। त्यो चाहिँ के भने आफ्नो चिनारी सबै बुझिसकेपछि के हो भन्दाखेरि चाहिँ अब चिनारी उहाँले फेरिसक्नु भएपछि मैले तपाईँलाई भन्ने कुरा चाहिँ अर्को नम्बरमा के छ भन्दाखेरि how to get victory in warfare. Okay, यो आत्मिक लडन्तमा कसरी विजय प्राप्त गर्ने भन्ने विषयमा हामी अलिकति पुगेका छौँ। यो आत्मिक लडन्तमा कसरी विजय प्राप्त गर्ने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। यो कुरालाई चाहिँ हामीले बुझेनौँ भनेदेखि चाहिँ, यो कुरालाई हामीले थाहा गरेनौँ भनेदेखि चाहिँ के हुन्छ भन्दाखेरि यो लडन्त, जिन्दगी त लडन्त हो। तपाईँ मान्नुहोस् अथवा भन्दाखेरि चाहिँ तपाईँलाई परमेश्वरले राख्नुभएको गन्तव्यलाई तपाईँले कहिले पनि भेट्नुहुन्न। र लडन्त नै तपाईँ र मैले परमेश्वरको गन्तव्यलाई भेट्नको लागि छ। आज तपाईँ र मेरो लडन्त के हो भन्दाखेरि चाहिँ दुष्ट तपाईँ र मेरो डेस्टिनीलाई चाहिँ खत्तम पारिदिन चाहन्छ। अघि तपाईँ र मेरो लागि परमेश्वरले राखिदिनु भएको एउटा कुनै डेस्टिनी छ, एउटा काम छ, एउटा त्यो कामलाई, त्यो गन्तव्यलाई चाहिँ दुष्टले चाहिँ नष्ट पारिदिन चाहन्छ। अनि त्यो गन्तव्यलाई भेट्नको लागि हामी कतिपल्ट सङ्घर्ष गर्छौँ। त्यही कारणले गर्दाखेरि यो कुरालाई बुझ्नु सबैभन्दा बेसी जरुरी छ। म आज तपाईँलाई मैले त्यहाँनिर पुगाएर मैले त्यहाँनिर छोडेको थिएँ। अनि मैले हिजो तपाईँलाई भन्दै थिएँ, लडन्तमा कसरी विजय हुने भन्ने कुरा। यस प्रकारको प्रश्न खोज्दै जाँदाखेरि चाहिँ यस प्रश्न पनि उठ्न सक्छ कि जितको निश्चय गरिएको लडन्त कसरी हार हुन सक्छ? हो कि कसरी जित्ने भन्नुको मतलब चाहिँ हार पनि हुन सक्ने रहेछ, तर जितको लागि गरिसकेको लडाइँ चाहिँ कसरी हार पनि हुन सक्छ भन्दाखेरि त्यसको उत्तर चाहिँ के हुन्छ भन्दाखेरि मैले हिजो तपाईँलाई भने इजरायलीहरूलाई चिट्ठाद्वारा भागबन्डा गरिदिएको जमिन फेरि पनि लड्नु पर्यो। पहिल्यै बाँडिदिइसकेको जमिन, as if war is already finished, युद्ध त भइसकेको छ भने जस्तो गरेर दिएको, तर पनि लड्नु पर्यो। ए भन्ने भनेको हार पनि भयो। भन्नुको मतलब चाहिँ के छ भन्दाखेरि चाहिँ युद्ध चाहिँ अझै जारी रहेछ। अनि अब कस्तो भन्दाखेरि चाहिँ किन त्यस्तो थियो भन्दाखेरि चाहिँ उनीहरूसँग भएको लडाइँ चाहिँ के थियो भन्दाखेरि जुन लडाइँ थियो त्यो लडाइँ चाहिँ सशर्त थियो, शर्तसहितको थियो, शर्तसहितको। अनि यहाँ नयाँ नियममा आएर पनि केही शर्तहरू छ। त्यो शर्त चाहिँ के हो भन्दाखेरि चाहिँ हाम्रो पनि शर्त, पहिलो तिमोथी 6:12 भन्छ विश्वासको उत्तम लडन्त लड र विश्वासको उत्तम लडन्त लड र अनन्त जीवनलाई पक्रिराख। अनन्त जीवनमा एउटा शर्त छ, त्यो चाहिँ के हो? विश्वासलाई पक्रिराख्ने कुरा। पहिलो तिमोथी 6:12 our victory remains in our faith. हाम्रो विश्वासमा नै हाम्रो विजय लुकेको छ। त्यसले गर्दाखेरि चाहिँ अब के गर्ने भन्दा सबभन्दा पहिलो कुरा हामीले चाहिँ जान्ने पार्ट र गर्ने पार्ट दुईवटा पार्टहरू छ। पहिलो चाहिँ हामीले जान्नुपर्छ। के जान्ने भन्दाखेरि चाहिँ नो एक्ज्याक्ट ब्याटल ग्राउन्ड। सबैभन्दा पहिलो कुरा जित्नको लागि लडाइँ कहाँ आउँदैछ भनेर तपाईँ र मैले बुझ्नु पर्यो, नत्र भने चाहिँ हामी गलत ठाउँमा हामी प्रवेश गर्छौँ र युद्ध सजिलैसँग हामी हार्छौँ। ब्याटल ग्राउन्ड, वास्तविक युद्ध भूमिको पहिचान गर्नुपर्छ। लडाइँ जित्ने हो भनेदेखि युद्ध भूमिको तपाईँले पहिचान गर्नु भएन भनेदेखि तपाईँले अथवा मैले युद्ध जित्न गाह्रो हुन्छ। सबैभन्दा पहिलो कुरा म तपाईँहरूको बिचमा पढ्न चाहेको कुरा चाहिँ के हो भन्दाखेरि दोस्रो कोरिन्थी 10:3-5 सम्म, दोस्रो कोरिन्थी 10:3-5 सम्म म तपाईँहरूको अगाडि पढ्नेछु। दोस्रो कोरिन्थी 10:3-5 यसरी लेखिएको छ, किनभने हामी शरीर अनुसार चल्छौँ तापनि शरीर अनुसार लडाइँ त गर्दैनौँ, किनभने हाम्रो युद्धको हतियार शारीरिक होइन तर किल्लाहरू भत्काउन सक्ने चाहिँ छन्। त्यो परमेश्वरको सामने शक्तिमान छन् र परमेश्वरको ज्ञानको विरुद्धमा खडा हुने कल्पना र हरेक उच्च कुरालाई हामी खण्डन गर्छौँ र हरेक विचारलाई ख्रीष्टको अधीन, विचारलाई ख्रीष्टको आज्ञा मान्नलाई हामी अधीन पार्छौँ। यहाँनिर के भन्दैछ भन्दाखेरि चाहिँ कल्पना र विचारहरू भन्छ चाहिँ मनमा आउँदछ। भन्नुको मतलब चाहिँ नि सुन्नुहोस् है, दुष्टले हामीसँग लडन्त गर्ने ठाउँ रणभूमि भनेको चाहिँ हाम्रो माइन्ड, हाम्रो मन। यो मनमा चाहिँ तपाईँ र मेरो जीवनमा जित हारको फैसला हुन्छ।
यो मनमा लडाइँ हुन्छ, यो मनमा जित हारको फैसला हुन्छ र यहाँ जे फैसला हुन्छ त्यसको प्रभाव चाहिँ बाहिरी दुनियाँमा देखिन्छ। मनमा लडाइँ हुन्छ, मनमा लडाइँ भएको कुराको फैसला जब हामी हारिसक्छौँ अथवा जितिसक्छौँ त्यो सक्नु बित्तिकै त्यसको रिजल्ट चाहिँ बाहिर निस्किन्छ। भूमि, रणभूमि चाहिँ हाम्रो मन हो, हैन। हरेक कल्पना र हरेक विचारलाई चाहिँ, अनि यहाँनिर लडन्तको कुरा गर्दै गर्दाखेरि चाहिँ हामी क्रिस्टको आज्ञा मान्नलाई चाहिँ हामी त्यसलाई बसमा पार्छौँ। भन्नुको मतलब चाहिँ यहाँनिर चाहिँ हाम्रो खुस्कायौँ भनेदेखि चाहिँ यो मनमा चाहिँ हामीले हार्यौँ भनेदेखि चाहिँ त्यस पछाडि हामीले युद्ध हार्यौँ। ओके, कतिजना मान्छेहरूले मनमा हारेको कारणले गर्दाखेरि धेरैजना मान्छेले मनमा जिन्दगी जिउनुबाट हार्छ अनि धेरैजना रुख खोजिन्छ। हगि आजभोलि रुखमा फल भन्दा बेसी चाहिँ मान्छे फलिराखेको छ। धेरैजना व्यक्तिहरू चाहिँ निराशाको कारणले गर्दाखेरि हगि उसले हारे अब जिन्दगीमा। जब उनीहरूले जिन्दगीमा हार्छ कि चाहिँ उसले होइन निराश भएर उनीहरू लडिरहन्छ, कि चाहिँ उसले कुनै पनि युद्ध लड्न छोडिदिन्छ, अनि कि चाहिँ उसले आत्मिक जीवनमा अगाडि सङ्घर्षमय बनेर अगाडि बढ्न सक्दैन। अनि जब हामी हार्छौँ अनि यो मनमा जब हार्छौँ अनि शारीरिक रूपमा पनि हामी हार्छौँ अनि आत्मिक रूपमा पनि हामी हार्छौँ। यो मन चाहिँ विशेष लडाइँ गर्ने ठाउँ हो, किनभने जब हामी नयाँ गरी जन्मिन्छौँ, सुन्नुहोस् है, जब हामी नयाँ गरी जन्मिन्छौँ आत्मामा त्यसको एक्सेस हुँदैन, किनभने हाम्रो आत्मा र क्रिस्ट येशूको आत्मा त एक भएको छ। पहिलो कोरिन्थी 6:17 हेऱ्यो भने हाम्रो आत्मा र क्रिस्टको आत्मा त एक भएको छ। भनौँ त आत्मामा त्यसको एक्सेस छैन, आत्मामा त्यो पुग्नै सक्दैन। नयाँ गरी जन्मेको मान्छेको आत्मालाई उसले केही पनि गर्न सक्दैन, किनभने येशूलाई उसले केही पनि गर्न सक्दैन। के कारणले गर्दा भन्दाखेरि क्रिस्टसँग हाम्रो आत्मा एक भएको हुन्छ, तर जो प्रभुसँग मिल्छ एउटै आत्माको हुन्छ भनेर बाइबलले बताउँछ। अब उसको एक्सेस कहाँ हो त? उसले कहाँ चाहिँ गएर चाहिँ हामीले उसले आक्रमण गर्छ त भन्दाखेरि चाहिँ उसले मनमा आक्रमण गर्छ। किनभनेदेखि जब उसले मनमा आक्रमण गरेर उनले जित्छ त्यस पछाडि के हुन्छ, धेरैपल्ट हरेस खाएर मान्छेले आफ्नो डिसिजन फेरिदिन्छ, किनभने मन डिसिजन गर्ने कुरा पनि यही मनमा हुन्छ, निर्णय गर्ने कुरा पनि यही मनमा हुन्छ। हामीले के निर्णय गर्छौँ भन्ने कुरा मनबाट निर्णय गर्छौँ। जब हामीले येशूलाई छोड्ने निर्णय गऱ्यौँ भनेदेखि त अनन्त जीवन के हो? येशूलाई छोडिसकेपछि अनन्त जीवनै खतम भइहाल्यो, किनभने जोसँग पुत्र छ उसँग जीवन छ, जोसँग पुत्र छैन उसँग जीवन छैन भन्छ बाइबल अघि। तर कतिवटा कुरा नै हामीले क्विट गरिदिन्छौँ, अब बिचमै हामीले हरेस खाइदिन्छौँ, जसको कारणले गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि लडाइँ चाहिँ सङ्घर्षपूर्ण हुन्छ। म तपाईँलाई अगाडि बढाउँदै गरेको कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ हुन्छ, अब जब हामीले मनमा विचार गर्छौँ नि, जब होइन एउटाले मनलाई विचार हुन्छ, त्यसै कारणले गर्दाखेरि मनलाई जाँच विचार हुन्छ, इङ्कित गर्दछ भने अर्कोले स्वर्गीय स्थानलाई सुन्नुहोस् है इङ्कित गर्दछ भनेर चाहिँ मन भन्ने कुरा चाहिँ एउटा चाहिँ लडाइँको ठाउँ चाहिँ एउटा के भन्छ एउटा मनलाई इङ्कित गर्दछ भनेदेखि चाहिँ अर्को चाहिँ स्वर्गीय स्थानहरू पनि भन्छ। दुईटा कुरा हामी देखेको पाउँछौँ। अहिले त्यो स्वर्गीय विषयमा म तपाईँलाई बादमा बताउँछु। यहाँनिर के भन्छ एफिसी 6:12 तपाईँले हेर्नुभयो भने चाहिँ अर्को स्वर्गीय स्थानहरूमा लडाइँको मैदानको विषयमा कुरा गरिरहेको छ। तपाईँले एफिसी 6:12 सुन्नुहोस् है, एफिसी 6:12 म अलिकति तपाईँलाई लान चाहन्छु। एफिसी 6:12 अलिकति लेखिएको छ, किनकि हाम्रो यो लडन्त मानिसहरूको विरुद्धमा होइन, तर प्रधानताहरू, अधिकारहरू, यस अन्धकारका सांसारिक शासकहरू स्थानमा दुष्टाइका आत्मिक सेनाहरूको विरुद्धमा हो। फोर्स चाहिँ त्यहाँनिर तपाईँले लेखेको पाउँछौँ। तर के हुन्छ भने यसको खास डिसिजन चाहिँ तपाईँले मनमा गरिन्छ। यसको विषयमा तपाईँलाई म अलिकति बादमा केही कुरा बताउन चाहन्छु। अब हामीले बुझ्नुपर्ने अर्को कुरा चाहिँ के छ भन्दा अब मन हामी होइन, मन हामीसँग हुन्छ होइन, मन चाहिँ हामीसँग हुन्छ। स्वर्गीय स्थानमा कसरी लडाइँ गर्ने भन्ने एउटा प्रश्न हुन्छ। सुन्नुहोस् है, अब मन त हामीसँग छ, हामी यहीँ छौँ होइन, लडाइँ चाहिँ स्वर्गीय स्थानमा हुन्छ। फेरि कसरी लडाइँ हुन्छ त? मन, यो मनमा भएको लडाइँ चाहिँ कसरी स्वर्गीय स्थानसम्म पहुँच पुग्छ त? स्वर्गीय स्थानसम्म त्यो पहुँच पुग्नु पर्यो। महत्त्वपूर्ण कुरा हामीले अब बुझ्नुपर्ने केही कुराहरू तपाईँलाई म बताउन चाहन्छु। के भन्दाखेरि चाहिँ सबभन्दा पहिलो कुरा हामीले बुझ्नुपर्ने कुरा के हुन्छ भन्दाखेरि हामी पनि स्वर्गीय स्थानहरूमा नै बसालिएका छौँ अनि आशिषित पारिएका छौँ। एफिसी 1:3 हेर्नुभयो भने हामी स्वर्गीय स्थानहरूमा सम्पूर्ण आत्मिक आशिषहरूले ख्रीष्ट येशूमा आशिषित भएका छौँ, आशिषित पारिएका छौँ। अर्को नम्बर तपाईँले हेर्नुहुन्छ एफिसी 2:6 हेऱ्यो भने चाहिँ हामी स्वर्गीय स्थानहरूमा बसालिएका छौँ। अब यहाँ स्वर्गीय स्थानको कुरा गर्छ, शैतान पनि स्वर्गीय स्थानहरूमा छ भन्छ बाइबलमा। यहाँनिर तपाईँले हेर्नुभयो भने शैतान पनि स्वर्गीय स्थानहरूमा दुष्टाइका आत्मिक सेनाहरू भन्छ। स्वर्गीय स्थानको कुरा गर्दै गर्दाखेरि कतिवटा थियोलोजिकल मान्यताहरू के छ भन्दाखेरि यो पहिलो, दोस्रो र तेस्रो स्वर्गीयहरू, अनि पहिलो र दोस्रो स्वर्गीयमा चाहिँ विश्वास गरिन्छ। त्यो चाहिँ के भन्दाखेरि चाहिँ पहिलो र दोस्रो स्वर्गीय भन्छ एटमोस्फेरिक हेभन भनेर भन्छ। एटमोस्फियर यो चाहिँ जति पनि यो चाहिँ एटमोस्फियरहरू छ त्यसलाई चाहिँ पहिलो स्वर्गीय, त्यस पछाडि तारामण्डलहरू भएको एउटा ठाउँ छ त्यसलाई चाहिँ दोस्रो स्वर्गीय भनेर कतिजनाले इङ्गित गरेको छ। त्यस पछाडि चाहिँ परमेश्वर जहाँनिर बास गर्नुहुन्छ त्यसलाई चाहिँ तेस्रो स्वर्गीय, जहाँ चाहिँ ईश्वरीय मानिसहरू बास गर्छ त्यो चाहिँ तेस्रो स्वर्गीय हो। अनि अझै कतिजना व्यक्तिहरूले चाहिँ यसरी पनि विश्वास गर्छ तेस्रो स्वर्गीयमा पनि अझै तीनवटा अलग अलग क्लस्टरहरू छ, अलग अलग क्षेत्रहरू छ भनेर कतिजना प्रभुको दासहरूले यसरी बताउने गर्नुहुन्छ। यद्यपि यसको विषयमा बाइबलमा त्यस्तो खासै कुरा लेखिएको नभएको कारणले गर्दाखेरि तेस्रो स्वर्गीयसम्म भनेर पावलले भनेको कारणले गर्दाखेरि एटलिस्ट तीनवटा तह चाहिँ रहेछ है भन्ने कुरा चाहिँ हामी यसलाई बुझ्न सक्छौँ, यसलाई जान्न सक्छौँ। तेस्रो स्वर्गको कुरा गर्छ। अनि हामी चाहिँ येशूसँगै बसालिएका छौँ भन्नुको मतलब चाहिँ शैतान बस्ने अथवा यो दुष्टात्माहरू बस्ने स्वर्गीयमा होइन, हामी चाहिँ ख्रीष्ट येशू बस्ने स्वर्गीयमा भएको कारणले गर्दाखेरि चाहिँ अब लडन्त चाहिँ कस्तो खालको लडन्त हुन्छ भन्दाखेरि चाहिँ हामी बाइबलमा भनेको चाहिँ हामी जहिले पनि भन्छ नि शैतान खुट्टा मुनि, शैतान खुट्टा मुनि भनेर कतिजनाले गीत गाइराखेको हुन्छ। त्यो चाहिँ कस्तो भन्दा तपाईँको यो फिजिकल खुट्टा मुनि छ भन्नु खोजेको हो। खासमा त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ हामी एबभ जुन चाहिँ यो दुष्ट आत्माहरू जुन स्वर्गीयमा चाहिँ बास गर्दछ त्यो स्वर्गीयमा उनीहरूको बस्ने राज्यभन्दा हाम्रो आत्मिक वास्तविकता चाहिँ त्यो वास्तविकता चाहिँ त्योभन्दा पनि माथि छ। त्यसले गर्दाखेरि हामी त्योभन्दा पनि माथि येशू ख्रीष्टसँग बसालिएको कारणले गर्दाखेरि हामी स्वर्गीय स्थानहरूमा हामी यहाँ लडाइँ गर्दाखेरि चाहिँ त्यसको प्रभाव चाहिँ स्वर्गीय स्थानसम्म पनि छ हाम्रो, किनभने अस्तित्व चाहिँ स्वर्गीयसम्म छ। एउटा सत्यताको विषयमा तपाईँलाई म बताउन चाहन्छु। यो पृथ्वीमा चाहिँ हामी ख्रीष्ट येशूलाई बोक्छौँ, यो पृथ्वीमा हामी ख्रीष्ट येशूलाई बोक्छौँ, स्वर्गमा चाहिँ ख्रीष्ट येशूले हामीलाई बोक्नुहुन्छ। किनभने बाइबलले यसरी भन्छ, तिमीहरूको जीवन चाहिँ ख्रीष्टमा लुकाइएको छ, ख्रीष्ट येशूमा चाहिँ तपाईँ र मेरो जीवन परमेश्वर लुकाउनु भएको छ। अर्को नम्बरमा बाइबलले यसरी भन्छ, तिमीहरू चाहिँ ख्रीष्टको शरीर हौ, होइन, ख्रीष्टको शरीर हौ भन्नुको मतलब चाहिँ यदि शिर जहाँ छ त्यस वास्तविकता चाहिँ शरीरको वास्तविकता पनि त्यहाँसम्म पुगेको हुन्छ। शिरको स्थानसम्म नै काहीँ न काहीँ उसको वास्तविकता पनि जोडिएर त्यहाँसम्म पुगेको हुन्छ। जसको कारणले गर्दाखेरि चाहिँ हामी स्वर्गीय स्थानहरूमा पनि बसालिएको कारणले गर्दा अब हामीले यहाँनिर डिसाइड गरेको युद्ध, यहाँनिर लडेको युद्ध चाहिँ स्वर्गीयमा गएर त्यसलाई हिर्काउनुपर्छ भन्ने छैन। अलरेडी तपाईँ माथि हुनुहुन्छ, तपाईँको यहाँ उपस्थिति त्यही भएको कारणले गर्दाखेरि चाहिँ यहाँ तपाईँले युद्ध जित्दाखेरि स्वर्गीयमा जितिन्छ, यहाँ तपाईँले युद्ध हार्दाखेरि त्यहाँ हारिन्छ, त्यो स्थानहरूमा हारिन्छ। जसको कारणले गर्दाखेरि चाहिँ तपाईँले अरू धेरै मानिसहरूको जीवनमा चाहिँ प्रभाव पार्न सक्नुहुन्न। धेरै मानिसहरूको जीवनमा प्रभाव पार्न यदि तपाईँले हार्नुभयो भने, जित्नुभयो भने अथवा हामीले जित्यौँ भने चाहिँ धेरै मानिसहरूको हामी प्रभाव पार्दै जान सक्छौँ। कि एउटै मान्छे हो, कुनै व्यक्तिको जीवनमा धेरै प्रभावमा उनीहरूले प्रभाव पारेको हुन्छ, कोही व्यक्तिको जीवनमा चाहिँ कम्ती प्रभाव पारेको हुन्छ। किन भन्दाखेरि चाहिँ नि हाम्रो प्रभाव क्षेत्र चाहिँ हाम्रो आत्मिक लडन्तको विजयमा निर्धारित हुन्छ। हामीले कति विजय गर्छौँ त्यति नै बेसी हामी हाम्रो जीवनमा प्रभाव पार्दै जान सक्छौँ। यो कुरालाई हामीले विचार गर्ने हुन्छ, बुझ्नुपर्ने हुन्छ। अर्को कुरा हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो वास्तविकतालाई सुन्नुहोस् है, त्यो वास्तविकतालाई यहाँसम्म ल्याउने एउटा माध्यम भनेको चाहिँ विश्वास हो, जससँग चाहिँ दुष्टले के गर्छ, त्यो विश्वासलाई चाहिँ तपाईँ र मेरो जीवनबाट खोज्न चाहन्छ। ओके, त्यहाँसम्मबाट माथिबाट यहाँसम्म ल्याउनुको लागि चाहिँ विश्वासको जरुरी छ। त्यसै कारण कुनै पनि मूल्यवान थोकलाई भन्दा बेसी तिम्रो हृदयलाई जोगाएर राख भन्ने कारण चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो हृदयमा चाहिँ विश्वास गरिन्छ। अनि हृदयमा विश्वास गर्ने भएको कारणले गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि त्यो विश्वासलाई यहाँसम्म ल्याउनु पर्ने, यहाँसम्म ल्याउनु चाहिँ त्यो विश्वास हरिदियो भनेदेखि चाहिँ अब हामी त्यहाँको कुरालाई यहाँसम्म हामी तान्न सक्दैनौँ। ओके, र अर्को कुरा म तपाईँलाई बताइराखेको के हो भन्दाखेरि चाहिँ यो मन र यो अनि यो शारीरिक संसार चाहिँ के हो भन्दाखेरि चाहिँ नि यो मन अथवा तपाईँ र मेरो मन चाहिँ आत्मिक दुनियाँ र सांसारिक दुनियाँको एउटा बोर्डर हो।
अथवा त्यसलाई के भन्नु भन्दा सिमाना हो। ठ्याक्कै त्यो मनबाट भित्र पस्यो भने तपाईँ आत्मिक दुनियाँमा प्रवेश गर्नुहुन्छ, त्यहाँबाट फुत्तै बाहिर निस्किनु भयो भने शारीरिक दुनियाँमा प्रवेश गर्नुहुन्छ। अनि मनको कुरा सुन्नुहोस् है, आत्माको प्रकाशहरू, आत्माबाट निस्केको कुरा पनि परमेश्वरले मनबाट बाहिर निकाल्नुहुन्छ र अनि बाहिर कुराहरू पनि मनबाट भित्र पस्छ। त्यसले गर्दाखेरि बाइबल सुन्नुहोस् है, बाइबलको वचनलाई तपाईँ र मैले भित्र आत्मामा पुऱ्याउनु पर्यो भन्दाखेरि चाहिँ बाइबल मनन गर्नुपर्छ। बाइबल मनन गर्दै जाँदाखेरि बिस्तारै बिस्तारै तपाईँ र मेरो मनलाई छिचोलेर आत्मासम्म डाउनलोड हुन्छ। त्यसले गर्दा भित्रको कुरा बाहिर डाउनलोड गर्यो भने आत्माबाट जियो, बाहिरको कुरा संसारिक कुरा चाहिँ भित्र डाउनलोड गर्यो भने चाहिँ हामी शरीर अनुसार जिएको चाहिँ त्यो हो कारण। त्यही कारणले गर्दा यो मन चाहिँ यो दुईटाको बोर्डर भएकोले गर्दाखेरि यो बोर्डरमा युद्ध जितिनु पर्यो। जहिले पनि दुईवटा देशको लडाइँ भयो भने बोर्डरमै हुने हो है, त्यहाँबाट जित्दै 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 जानुपर्ने, बोर्डरबाट जित्दै भित्र बस्नुपर्ने हुन्छ। र तपाईँ र मेरो जीवन पनि के हो भन्दाखेरि चाहिँ आत्मीय र यो संसार, यो फिजिकल दुनियाँको एउटा बोर्डर चाहिँ हाम्रो मन हो। त्यसले गर्दाखेरि चाहिँ युद्ध मनमा जितिन्छ र युद्ध मनमा हारिन्छ। तपाईँको ब्याटल ग्राउन्ड तपाईँको मन हो। विभिन्न किसिमको कुराहरू तपाईँले यो मनमा आउनु दिनु भएन। ओके, पहिलो नम्बरमा चाहिँ बाइबल भन्छ अभिलाषा गर्भवती हुन्छ र त्यसले पाप जन्म दिन्छ। अभिलाषा कसरी सुरु हुन्छ भन्दाखेरि हामी केही कुरा देख्छौँ शरीरबाट, अनि त्यस पछाडि गर्भवती कहाँ हुन्छ? पहिला चाहिँ शरीरले रियाक्ट गर्छ, शरीरले रियाक्ट गरिसकेको हुन्छ त्यो मनमा जान्छ र त्यसमा चाहिँ बिस्तारै मनमा हामीले बस्न दिइसकेपछि चाहिँ त्यसले त्यहाँनिर गर्भधारण गर्छ। बिस्तारै तपाईँले विचार गर्नुहोस्, तपाईँले टिभी हेर्नुहोस्, टिभीमा चाहिँ कतिले राम्रो कुरा हेर्नुभयो भने त्यो राम्रो कुरा भित्र पस्दै जान्छ, नराम्रो कुरा हेर्नुभयो भनेदेखि नराम्रो कुरा भित्र पस्दै जान्छ। अनि तपाईँले बेसी तपाईँले हेर्नु, मनमा बेसी तपाईँले टिभी हेर्नुभयो, लडाइँको पनि के के हेर्नुभयो भने सपनामा बन्दुक बोकेर हिँड्ने गरेको तपाईँले कोही बेला देख्नुहुन्छ। किनभने तपाईँले के गर्नु भएको छ, टिभीमा चाहिँ बन्दुक हान्दै गरेको, लडाइँ गर्दै गरेको हेरेर हेरेर सुत्नुभयो भने कोही बेला चाहिँ चोरले खेद्दै गरेको हुन्छ, किनभने कुन चाहिँ लडाइँ गरेको हेरिराख्नु भएको हुन्छ। बेसी हेरेर बिस्तारै मनमा जान्छ, अनि मनमा गएपछि त्यहाँनिर रिङ्गिँदै गएर बिस्तारै त्यो मनमा छाप बसेछ। आज धेरैजना मान्छेको जीवनमा विभिन्न किसिमको लडाइँ भएको, व्यभिचार बढेको कुराहरू किन भन्दाखेरि चाहिँ मान्छेलाई संसार चाहिँ घरमै छ, टिभी नहेर्नुहोस् भनेको चाहिँ होइन, तर छानेर हेर्नुहोस् भन्ने चाहिँ मेरो सल्लाह हो। ओके, तपाईँले एकदमै छानेर हेर्नुहोस्, किन भन्दाखेरि चाहिँ यो मनमा तपाईँले जे कुरा बेसी खेलाउनुहुन्छ त्यही हुनुहुन्छ अन्तिममा। What you focus you empower. जे कुरालाई तपाईँले बेसी फोकस गर्नुहुन्छ त्यही कुरा तपाईँले शक्तिशाली बनाउनुहुन्छ। आत्मालाई फोकस गर्नु भने तपाईँको आत्मा शक्तिशाली हुन्छ, शरीरलाई फोकस गर्नु शरीर शक्तिशाली हुँदै जान्छ, अनि आत्मालाई त्यसले निचोर्दै जान्छ, आत्मालाई त्यसलाई खतम बनाउँदै जान्छ। हामीलाई विचार गर्नुपर्ने अर्को कुरा के छ भन्दाखेरि चाहिँ नि, रोमी 12:1 र 2 मा तपाईँले हेर्नुभयो भने त्यो के देख्नुहुन्छ भन्दाखेरि चाहिँ नि त्यहाँनिर मनको परिवर्तन र शरीरको बलिदानको कुरा गर्छ। ओके, मनको परिवर्तन र शरीरको बलिदान कुरा गर्छ रोमी 12:1 र 2 मा तपाईँले हेर्नुभयो भने। मनको अहिले यहाँनिर सायद बाइबल मैले थुप्रो पढेको पढेको गरेँ भने मेरो कोर्सहरू कि उमा सक्छ सक्दैन, त्यसले गर्दाखेरि चाहिँ मैले अलिकति म पद मात्रै भन्दैछु। किन चाहिँ मनको परिवर्तन र शरीरको बलिदान चाहिँ जरुरी हुन्छ भन्दाखेरि चाहिँ ख्रीष्ट येशूले गर्नुभएको सबै कुरा आत्मिक हो। उहाँले आत्मामा तपाईँ र मेरो उद्धार पनि दिइसक्नु भएको छ, आत्मामा तपाईँ र म धनी पनि भइसकेका छौँ, आत्मामा तपाईँ र म पवित्र पनि भइसकेका छौँ, आत्मामा तपाईँ र म येशू जस्तो पनि भइसकेका, आत्मामा परमेश्वरको हामी धार्मिकता पनि भइसकेका छौँ। सबै कुरा गरेर आत्मामा चाहिँ छ, सबै कुरा हाम्रो आत्मामा छ। तर र पनि होइन ख्रीष्टमा हामी धर्मी ठहरिएका छौँ भन्छौँ, हामी परमेश्वरको धार्मिकता भएका छौँ भन्छौँ, हामी येशूमा पवित्र पारिएका छौँ भन्छौँ। तर राम्ररी विचार गऱ्यो भने होइन कतिपल्ट विश्वासीहरूको बेहोरा देख्दाखेरि होइन हाम्रै कतिवटा कमी कमजोरी त्यो बेहोरा देख्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि धेरै व्यक्तिहरू हाम्रै कारणले कतिजना ब्याकस्लाइड भएको होला है। कतिपल्ट हाम्रो बेहोरा देखेर अर्काकोलाई किन दोष दिनु होइन, मेरै बेहोरा देखेर कसैको बेहोरा देखेर कतिजना मान्छे ब्याकस्लाइड भएको होला। किन भन्दाखेरि चाहिँ हाम्रो मन परिवर्तन भएको छैन अनि शरीरलाई हामीले काबुमा राख्न सकिराखेको छैनौँ। यो मनको परिवर्तन र शरीरलाई काबुमा राख्ने कुरा महत्त्वपूर्ण कुरा हो। किन भन्दाखेरि चाहिँ शरीर र मन एक अर्काको प्रभावमा हुन्छ। सुन्नुहोस् है, शरीर र मन जहिले पनि एक अर्काको प्रभावमा हुन्छ। तपाईँको शरीरमा के छ त्यसले मनमा प्रभाव पार्छ, अनि तपाईँ मनमा के छ त्यसलाई शरीरमा त्यसले प्रभाव। तपाईँ मनमा निराश हुनुभयो भने बिस्तारै बिस्तारै तपाईँको शरीर शिथिल हुँदै जान्छ है। अब यो आँखा देख्नु त शरीरको कुरा हो, सुँग्नु पनि शरीरको कुरा हो। अनि तपाईँले यहाँनिर अलिक नराम्रो कुरा सुँग्नु भयो भनेदेखि कुनै बाटोमा हिँड्दै जाँदाखेरि एकदमै कुनै सिनो अथवा केही कुरा तपाईँले सुँगी पठाउनु भयो भने तपाईँको एकछिनमा यति साह्रो तपाईँले गर्नुहुन्छ अनि एकछिन धेरै लामो समयसम्म तपाईँले एकछिनमा त्यसले एकछिनमा गएर मनमा पनि तपाईँले त्यसलाई असर पार्छ होइन। पहिलो कुरा तपाईँले कसैले तपाईँलाई प्याच्चै भनिदियो भनेदेखि पहिला तपाईँले कानले सुन्नुहुन्छ, शरीरको तहबाट सुन्नुहुन्छ, अनि त्यसले गर्दा तपाईँको मनलाई असर गर्छ।
यो एक दोस्रोको प्रभाव क्षेत्र हुन्छ, एक दोस्रोमा एकदमै प्रभाव परिरहन्छ। त्यसले गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि मन ठिक छैन भने होइन त्यसको प्रभाव शरीरमा देखिन्छ र शरीर ठिक छैन भने त्यसको प्रभाव मनमा देखिन्छ। यसले गर्दाखेरि चाहिँ यी दुवै कुराले आत्मा राखिएको शक्ति, अधिकार र चिनारीहरूलाई छोपेर राख्दछ। सुन्नुहोस् है, आत्मामा तपाईँले जे कुरा प्राप्त गर्नुभएको छ त्यो कुरालाई चाहिँ सुन्नुहोस्, त्यो कुरालाई चाहिँ तपाईँको शरीर र तपाईँको मनले चाहिँ छोपेर राखेको छ। तपाईँभित्र बाइबलले भन्छ मानिसको आत्मा परमप्रभुको दियो हो। कि हामी त्यो तिमीहरू जगतको ज्योति हो भनेको छ, त्यो ज्योति चाहिँ आत्मामा भएको। तिमीहरू पृथ्वीको नुन हो भन्छ, त्यो चाहिँ नुनको क्वालिटी चाहिँ तपाईँको शरीर र तपाईँको मनमा होइन, तपाईँको आत्मामा राखिएको छ। तर के हुन्छ भन्दाखेरि तपाईँले मनलाई परिवर्तन गर्नु भएन सत्यताले अथवा परमेश्वरको वचनले, र शरीरलाई चाहिँ पवित्र आत्माको आगोमा जलाउनु भएन भनेदेखि के हुन्छ भन्दाखेरि तपाईँभित्र भएको ज्योति छ, बलिराखेकै छ, तर बाहिर कहिले पनि निस्किन सक्दैन। यो चाहिँ तपाईँ लालटिनको उदाहरण दिन सक्नुहुन्छ। लालटिन पहिला पहिला हामी जतिखेर यहाँनिर इलामतिर बिजुली थिएन हाम्रो गाउँतिर, अनि त्यतिखेर चाहिँ हामी लालटिन प्रयोग गर्थ्यौँ पढ्नको लागि। अनि लालटिन प्रयोग गर्दै गर्दाखेरि चाहिँ के हुन्थ्यो भन्दाखेरि लालटिनको त्यो सिसा चाहिँ पुसेन भनेदेखि चाहिँ के हुन्थ्यो भन्दाखेरि चाहिँ लालटेनमा भएको ज्योति चाहिँ बाहिर राम्रोसँग आउन सक्दैन। जब हामी मजाले सिसालाई मजाले पुस, त्यसरी चाहिँ बाहिर एकदमै राम्रो ज्योति फुटेर निस्किन्थ्यो। त्यसले गर्दाखेरि चाहिँ हामीभित्र भएको ज्योति बाहिर निस्किनुको लागि चाहिँ हाम्रो मन र हाम्रो शरीर चाहिँ के हुनु परेको हुन्छ भन्दाखेरि चाहिँ शरीरको अभिलाषाहरू चाहिँ आत्माको आगोमा जलेको हुनु पर्यो र त्यस पछाडि मन चाहिँ परमेश्वरको सत्यको वचनले धोइएको हुनु पर्यो। त्यस पछाडि चाहिँ भित्रको ज्योति निस्किनु बित्तिकै युद्ध त केही गर्नु पर्दैन, तपाईँले तपाईँ भित्रकै ज्योति निस्केर चाहिँ दुष्टलाई खतम बनाइहाल्छ। किन भन्दाखेरि जहाँ ज्योति चम्किन्छ ज्योतिले केही गर्नु पर्दैन, अन्धकार आफै भागिहाल्छ। तर समस्या के हुन्छ भने चाहिँ त्यो हाम्रो शरीरलाई चाहिँ शरीरले समस्या पारेको कारणले गर्दाखेरि उसले कुट्ने भनेको शरीरलाई हो कि मनलाई हो? दुष्टले कुट्ने भनेको शरीर र मनलाई हो। किनभने जब हामीले यसलाई मनलाई चाहिँ परिवर्तन नगरेको मन भनेको चाहिँ के हो? मैलो मन हो। अनि पवित्र आत्माको वशमा नभएको शरीर भनेको जहिले न तहिले पाप गर्न सक्ने शरीर हो त्यो। त्यसै कारणले गर्दाखेरि चाहिँ यो दुईटा चाहिँ फेरि एकअर्कामा बाँधिएको कुरा हो, एकले अर्कालाई प्रभाव पारि नै हाल्छ। सँगसँगै यसको परिवर्तन र बलिदान जरुरी हुन्छ। त्यसले गर्दाखेरि पवित्र आत्मामा भरिनु र परमेश्वरको वचनमा भरिनु दुईटै महत्त्वपूर्ण कुरा भएको कारण चाहिँ के हो भन्दाखेरि परमेश्वरको वचनले हाम्रो मन धुन्छ, पवित्र आत्माले तपाईँ र मेरो शरीरलाई काबुमा राख्छ। किनभने परमेश्वरको वचन चाहिँ आगो, परमेश्वर आत्मा चाहिँ आगो हुनुहुन्छ। अनि बाइबलले भन्छ ती दिनहरूमा सबैको शरीरमाथि म मेरो आत्मा खनाइदिनेछु। सुन्नुहोस् है, जब तपाईँ र मैले येशू ख्रीष्टलाई ग्रहण गर्छौँ त्यो चाहिँ पवित्र आत्मा हाम्रो शरीरमा होइन, हाम्रो आत्मामा आएर एक हुन्छ। त्यतिखेर चाहिँ पवित्र आत्मा हाम्रो आत्मामा हो। जब पवित्र आत्मा हामीमाथि आउनुहुन्छ त्यो चाहिँ आत्माभित्र खनाइएको होइन, त्यो चाहिँ शरीरमाथि खनाइएको हो। किन शरीरमाथि खनाइयो भन्दाखेरि चाहिँ त्यो चाहिँ तपाईँ र मेरो शरीरलाई काबुमा राख्नको लागि हो, तपाईँ र मेरो शरीरलाई कन्ट्रोलको लागि हो, तपाईँ र मेरो शरीरबाट पनि परमेश्वरको शक्ति फुटाइ निकाल्नु पर्ने हो। त्यसले गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ तिनीहरूले रोगीमाथि हात राख्नेछन् र तिनीहरू निको भइजानेछन्, किनभने अब पवित्र आत्मा चाहिँ आत्मामा होइन, उसको शरीरसम्म पनि आएको छ र त्यो शरीरको अभिलाषाहरूलाई पनि उसले नष्ट गर्दछ। त्यही कारणले गर्दाखेरि होइन आत्माको शक्ति र अधिकार भएको चाहिँ फुटी निस्किनुले रोक्दछ, यसले रोक्दछ। ख्रीष्ट हाम्रो आत्मामा चाहिँ अथाह शक्ति छ, किनभने हाम्रो आत्मामा ख्रीष्ट येशू स्वयं हुनुहुन्छ। अनि यो नयाँ गरी जन्मेको आत्मा, स्वभाव भएको आत्मा हो, यो शक्ति सम्पन्न आत्मा हो, कुनै पनि कुरामा सफलता या प्राप्त गर्न सक्ने आत्मा हो। यो संसारमा पनि आउने संसारमा पनि प्रभावशाली आत्मा छ हामीभित्र। तर के हुन्छ भन्दाखेरि हाम्रो शरीर र हाम्रो मनले चाहिँ त्यसलाई छोपेर राखेको कारणले गर्दाखेरि हामीले त्यसलाई बाहिर निकाल्नु पर्छ। त्यही भएर येशूले भन्नुभयो कसैले पनि बत्ती बालेर चाहिँ पाथी मुनि लुकाउँदैन। पाथी मुनि भनेको चाहिँ त्यो पाथी चाहिँ हाम्रो शरीर हो, त्यो पाथी हाम्रो सङ्कीर्ण नधोइएको मन हो। त्यहाँ मुनि लुकाएर राखिन्जेलसम्म त्यो बत्ती कहिले पनि बाहिर निस्किन सक्दैन। अर्को कुरा के हो भन्दाखेरि चाहिँ यो दुईटा कुराले नै हो परमेश्वरको आवाजलाई सुन्नु नदिने पनि। सुन्नुहोस् है, परमेश्वरको आवाज, युद्ध चाहिँ जबसम्म परमेश्वरको आवाज तपाईँले सुन्नु सक्नुहुन्न तपाईँले कहिले पनि युद्ध हुन्न। युद्ध त्यतिखेर तपाईँले जित्नुहुन्छ। हरेक कदममा तपाईँले परमेश्वरको गाइडेन्सलाई, परमेश्वरको आवाजलाई, परमेश्वरको अगुवाईलाई तपाईँले बुझ्नुपर्ने हुन्छ। परमेश्वरले के, अब तपाईँले जति पनि पुरानो नियममा तपाईँले हेर्नुभयो भने नि, लडाइँ गर्नुभन्दा अगाडि उनीहरूले सोध्थे हामी लडाइँ गरौँ कि नगरौँ, विशेष योद्धाहरूले, प्रभुको जनहरूले।
होइन, अगाडि लडाइँ गरौँ। प्रभुले भन्नुहुन्थ्यो गिदोनलाई भन्दा गर्दाखेरि पनि के भन्नुभयो, एउटा राँको लिनु होइन, त्यो धेरैजनामा 300 जना त्यो सबै कुकुरले जस्तो चाटेर पानी खानेहरूलाई ल्याऊ, त्यो चाटेर पानी खाने मध्येमा पनि के गर भने चाहिँ लडाइँ त के गर्नुपर्ने, एउटा हाँडीमा चाहिँ राँको लगाएर जानुपर्ने, अनि गिदोनको लागि र परको लागि र गिदोनको लागि भनेर कराएर हाँडी फुटाउनु पर्ने। त्यहाँनिर लडाइँ थियो। परमेश्वरको आवाज उनीहरूले नसुनेको भए उनीहरू तरवार र लडाइँ सधैँ जसरी हुन्छ ट्रेडिसनल लडाइँ गर्नु, त्यसको कारणले गर्दा हार्थ्यो। तर कुरा के हो भन्दाखेरि चाहिँ यहाँनिर हामीले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि जब हामी शरीर सुन्नुहोस् है, अब पुरानो नियममा चाहिँ मान्छेसँग परमेश्वर डाइरेक्ट नै प्रायः बोल्नुहुन्थ्यो। किन चाहिँ पुरानो नियममा त्यसरी डाइरेक्ट बोल्नुभयो भन्दाखेरि चाहिँ उनीहरू आत्मिक रूपमा उनीहरूको आत्माभित्र परमेश्वर बास गर्नु हुने थिएन। त्यही कारणले गर्दाखेरि उनीहरू शारीरिक मान्छे भएकोले गर्दा शरीरमै ठिक तरिकाले बोलेन भने, तपाईँले हेर्नुहोस् पुरानो नियममा, तपाईँले हेर्नु यो परमेश्वर बोल्ने बेलामा पहाड थर्काउनु पर्यो, पुरा भूकम्प जानु पर्यो, अघि हल्लिनु पर्यो, दुनियाँदार भन्नु पर्यो। किनभने तिनीहरू पुरानो नियमको मान्छेहरू चाहिँ शारीरिक मान्छेहरू थिए। नयाँ नियममा प्रभुको दासहरूसँग, प्रभुसँग अहिले हामीसँग बोल्नुहुन्छ, भूकम्प ल्याइरहनु पर्दैन अब, होइन, हुरी बतास ल्याइरहनु पर्दैन, किनभने हामी आत्मिक मानिसहरू हौँ। हाम्रो सबै कुरै परिवर्तन भएको छ। अब हाम्रो आत्मामा हामी उहाँको आवाजलाई सुन्न सक्छौँ, भूकम्प पर्खिरहनु पर्दैन। अब गडङ भएर कोसँग बोलेको छ होइन। पुरानो मानिसहरू चाहिँ, पुरानो नियमको मानिसहरू चाहिँ शारीरिक थिए, जसको कारणले गर्दा शारीरिक तरिकाले बोल्नु पर्यो। अब हामी चाहिँ आत्मिक हौँ, परमेश्वर आत्मिक रीतिले बोल्नुहुन्छ, तर उहाँ आत्मा हुनुहुन्छ। तपाईँको मेरो आत्माको आवाज त तपाईँले जबसम्म खोलिँदैन, तपाईँको आत्मा सुन्नुहोस् है, जसरी तपाईँको शरीरको मुख छ तपाईँको आत्माको मुख छ, जसरी तपाईँको शरीरको नाक छ आत्माको नाक छ, जसरी तपाईँको शरीरको आँखा छ तपाईँको आत्माको आँखा छ, जसरी तपाईँको शरीरको कान छ तपाईँको आत्माको कान छ। जसको कारणले गर्दाखेरि चाहिँ प्रभुले जसको कान छ त्यसले सुन्नुहोस् भन्नुभयो। कान नभएको कोही पनि थिएन त्यहाँनिर, कान नभएको मान्छेलाई उहाँले भन्नुभएको होइन, कान भएकोहरूलाई भन्नुभयो। तर पनि उहाँले भन्नुभयो जसको कान छ त्यसले सुनोस्। यहाँनिर हाम्रो आत्माको पनि कान छ, आत्माको पनि आँखा छ। जब हामीले सुन्नुहोस् है, यो शरीरको बलिदान शारीरिक तरिकाले देख्न छोड्छौँ, शरीरमा जे देखेको छ त्यसलाई शारीरिक तरिकाले होइन, त्यो शारीरिक तरिकाले हेर्न छोड्छौँ, हाम्रो भावनात्मक तरिकाले हामीले हेर्न छोड्छौँ। त्यसपछि तपाईँ र मेरो आत्मिक आँखा खोल्छ, तपाईँ र मेरो आत्मिक नाक खुल्छ, तपाईँ र मेरो आत्मिक टेस्ट खुल्छ, तपाईँ र मेरो आत्मिक सेन्स पनि खुल्छ। तपाईँले आत्मामा देख्न सुरु गर्नुहुन्छ जुन कुरा चाहिँ अरूले देख्न सक्दैन। आत्मिक तरिकाले सुन्नु सक्नुहुन्छ। जब तपाईँको आत्मिक आँखा खोलि, आत्मा नाक खोलिन्छ, तपाईँले परमेश्वरको वासनालाई, परमेश्वरको उपस्थितिको सुवासनालाई सुन्नु सक्नुहुन्छ। परमेश्वरको वचन चाहिँ मिठो भन्छ, म त चट्टानको मह भन्दा पनि मिठो भनेर, प्रभु चट्टानको मह भन्दा उहाँको वचन मिठो छ भन्छ। जब तपाईँको आत्मिक टेस्ट हुन्छ नि, आत्मिक टेस्ट, आत्मिक जिब्रो खोलिन्छ, तब तपाईँले परमेश्वरको वचनको टेस्ट पाउनु सुरु गर्छ। नत्र भने त परमेश्वरको वचन त धेरैजनाको लागि त स्लिपिङ ट्याब्लेट जस्तै हो। एकजना व्यक्तिले सल्लाह दिँदै थियो अरे, मलाई ट्याक्कै निन्द्रा लाग्दैन भनेको, होइन, वचन पढ्न वचन पढ भन्दै थियो अरे। किन भन्दाखेरि दुई लाइन वचन पढ्नु बित्तिकै त आइहाल्छ। किन भन्दाखेरि नो टेस्ट, टेस्ट खुलेको छैन। सुन्नुहोस् है, परमेश्वरको आवाजलाई पनि तपाईँले सुन्न सक्नुहुन्छ। परमेश्वरको आवाजलाई तपाईँको आत्मिक कानले सुन्ने हो, यो कानले होइन। आत्मिक कानले तपाईँले परमेश्वरको आवाजलाई सुन्न सक्नु। तर के हुनु पर्यो भन्दाखेरि चाहिँ तपाईँको मनको परिवर्तन हुनु पर्यो र शरीरको बलिदान हुनु पर्यो। कि तपाईँले मैले विचार गर्नुपर्ने कुरा हो। अनि के हो भन्दाखेरि चाहिँ नयाँ भएको मन चाहिँ, मन र बलिदान नगरिएको, सुन्नुहोस् है, नयाँ नभएको मन र बलिदान नगरिएको शरीर चाहिँ दियाबलसको शक्ति हो। फेरि तपाईँको नयाँ नबनाएको मन र बलिदान नगरिएको शरीर नै उसको शक्ति हो। उसको शक्ति अरू कहीँ पनि छैन, अरू कहीँ छैन। उसको अधिकार भनेको चाहिँ नयाँ नभएको मन र बलिदान नगरेको, पवित्र आत्मामा बलिदान नभएको, डिसिप्लिन नभएको शरीर दुष्टको शक्ति हो। त्यसले गर्दाखेरि चाहिँ यो कुरालाई हामीले बुझ्नु जरुरी छ। अर्को नम्बर के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ know the enemy's primary target. हामीले हाम्रो शत्रुको प्रथम उसको निशान बुझ्नु जरुरी छ। प्राइमेरी टार्गेट, पहिलो निशान। एकछिनको लागि उहाँ चाहिँ नि यो शैतान चाहिँ यति साह्रो यो अनुभवी चाहिँ छ कि उसले चाहिँ झाडी त कुटिरहँदैन। उसले सुन्नुहोस् है, उसले चाहिँ ठ्याक्कै पोइन्टमा आउँछ, टु the पोइन्टमा आउँछ। त्यो चाहिँ के हो भन्दाखेरि शत्रुको प्राथमिक निशाना भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ नि पहिलो तिमोथी 1:12 अनुसार, पहिलो तिमोथी 6:12 अनुसार, पहिलो तिमोथी 6:12 अनुसार चाहिँ भन्दाखेरि चाहिँ उसको प्रथम निशाना चाहिँ शत्रुको निशाना हो। त्यो चाहिँ के हो भन्दाखेरि विश्वास। तपाईँहरू म भित्र भएको विश्वास भङ्ग गर्नु, तपाईँहरू म भित्र भएको विश्वासलाई डिस्टर्ब गर्नु चाहिँ उसको पहिलो निशाना हो। विश्वासमा उसले पहिलो निशाना साध्छ। त्यही कारणले गर्दाखेरि पावलले के भन्दैछ तिमोथीलाई, पहिलो तिमोथी 6:12 विश्वासको उत्तम लडन्त लड, विश्वासको उत्तम लडन्त लड र अनन्त जीवनलाई पक्रिराख, अनन्त जीवनलाई पक्रिराख। विश्वासको उत्तम लडन्त। अब किन भन्दा, किन विश्वासको उत्तम लडन्त लड्ने भन्दाखेरि चाहिँ नि सुन्नुहोस् है, पहिलो नम्बरमा त विश्वासको कमी भनेको जीवनको कमी भइहाल्यो। सबैभन्दा पहिलो त विश्वासको कमी जीवनको कमी होइन। यूहन्ना 3:16 होइन, यूहन्ना 7:37 देखि 39 सम्म, यूहन्ना 10:10 हेर्नुभयो भने तपाईँले के देख्नु, यूहन्ना 3:16 परमेश्वरले संसारलाई यस्तो प्रेम होइन, उहाँले आफ्नो एकलौटे पुत्रलाई दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नष्ट नहोस् तर त्यसले अनन्त जीवन पाओस्, विश्वास जीवन पाओस्। तपाईँले हेर्नुभयो भने यूहन्ना 7:37 देखि 39 पछिल्लो दिनमा उहाँ उभिनुभयो, भिडमा उभिनु भएर भन्नुभयो, ठुलो स्वरले भन्नुभयो कि यदि कोही तिर्खाउँछ भने म कहाँ आओस् र जसले म माथि विश्वास गर्छ धर्मशास्त्र जस्तो जीवनको पानी चाहिँ अन्तस्करणबाट बगी निस्किन्छ भन्छ। अन्तस्करणबाट जीवनको पानी हो कि जीवन पाउनु पनि विश्वास चाहियो, जीवन बगी निस्किनु, जीवनको नदी बन्नुको लागि पनि जो व्यक्तिहरू येशूमाथि विश्वास गर्ने, येशूमाथिको विश्वासमा वृद्धि हुँदै जान्छ, त्यो व्यक्ति चाहिँ एउटा सामान्य व्यक्ति मात्रै होइन, ऊ चाहिँ जीवनको नदी बन्छ। अनि त्यो जीवनको नदी बग्नु भनेको चाहिँ के हो भन्दाखेरि तपाईँ र मेरो प्रवाहको क्षेत्र बढाउँदै जानु हो, मानिसहरूलाई जीवन दिँदै जानु हो। तर यो विश्वासमै आधारित छ। यूहन्ना 10:10 भन्छ, चोर चाहिँ चोर्न मारेर नष्ट गर्न आउँछ, तिमीहरूलाई अनन्त जीवन दिन आए। त्यो कहाँबाट प्राप्त हुन्छ? ए प्रशस्त जीवन दिन आए, कहाँबाट प्राप्त हुन्छ? विश्वासबाटै प्राप्त हुन्छ। विश्वासको कमी चाहिँ जीवनको कमी हो। अर्को नम्बरमा विश्वासको कमी भनेको चाहिँ कमी भनेको जीवन जिउने माध्यमको कमी पनि हो। सुन्नुहोस् है, जीवन जिउने माध्यमको कमी पनि हो, जिउने माध्यमको कमी हो। यसो तपाईँले रोमी 1:17 हो भने नि, रोमी 1:17 हेर्नु भने तपाईँले के देख्नुहुन्छ भन्दाखेरि, रोमी 1:17 तपाईँले हेर्नु भने के देख्नुहुन्छ भन्दाखेरि चाहिँ तपाईँहरूको अगाडि पढ्नेछु। यसरी लेखिएका हामी पाउँछौँ, किनकि परमेश्वरको धार्मिकता विश्वासद्वारा विश्वासका निम्ति त्यसमा प्रकट गरिन्छ। लेखिएको छ, तर धर्मात्मा चाहिँ विश्वासबाट नै जिउनेछ, विश्वासद्वारा नै छ। सुन्नुहोस् है, विश्वासद्वारा जिउनु भनेको चाहिँ के हो भनेको जिउने आधार हो विश्वास। तपाईँ र मेरो विश्वासीको जीवन जिउनुको लागि, सुन्नुहोस् है, विश्वासीको जीवन जिउनु, विश्वासी जस्तो भएर जिउनुको लागि, जिउनु भनेको बाँच्नु मात्रै होइन। बाइबलमा तपाईँ जिउँदो हुनु, पिलिक पिलिक आँखा बाल्दै गर्नु, भात खानु, सुत्नु, उठ्नु, लुगा लाउनु, विवाह गरेर छोराछोरी जन्माउनु मात्रैलाई चाहिँ जिउनु भन्दैन। बाइबलमा भएको जिउनु चाहिँ जबसम्म तपाईँले अर्को जीवन प्रोडक्सन गर्नुहुन्न, जबसम्म तपाईँले जीवन उत्पादन गर्नुहुन्न, तपाईँ जिएको मान्दैन। किनभने बढ्छ अनि बढ्ने कुरा परिवर्तन हुन्छ। जहिले पनि जीवित कुरा चाहिँ प्रोडक्टिभ हुन्छ। If you are not productive, you are not living. यदि तपाईँ चाहिँ प्रोडक्टिभ हुनुहुन्न भने, तपाईँ चाहिँ उत्पादनशील हुनुहुन्न भने चाहिँ नि तपाईँ बाँचिराख्नु भएको छैन। त्यो चाहिँ कस्तो उत्पादन भनेको चाहिँ अनन्ततालाई उत्पादन गर्न सक्ने। येशू चाहिँ जीवन थियो, त्यो जीवन भएको कारणले गर्दाखेरि चाहिँ उहाँ जिउनु भएको कारणले गर्दा चाहिँ, सुन्नुहोस् है, उहाँ जिउनु भएको कारणले गर्दाखेरि चाहिँ जीवन वृद्धि भयो। अनि हामी पनि यहाँनिर जिउन सक्यौँ भने चाहिँ हाम्रो जीवनबाट जीवन वृद्धि हुन्छ। त्यो चाहिँ सही तरिकाले चाहिँ विश्वासमा मात्रै जिउन सकिन्छ। नत्र भनेदेखि तपाईँले म जिउँदैछु, बाँचिराखेको छु भन्ने कुरालाई चाहिँ परमेश्वरले जिउँदो भनेर चाहिँ तपाईँ र मलाई के गर्नुहुन्न, कन्सिडर गर्नुहुन्न। तपाईँ र म जिउँदो हुनुको लागि चाहिँ, सुन्नुहोस् है, तपाईँ र म जिउँदो हुनुको लागि चाहिँ के हो भन्दा तपाईँ र मेरो प्रभाव बढ्नु पर्यो। परमेश्वरको दृष्टिकोणमा जिउँदो हुनु, असली रूपमा जिउँदो हुनु चाहिँ है, जिउने माध्यम पनि विश्वास हो। सही तरिकाले। अर्को नम्बरमा विश्वासको कमी हुनु भनेको चाहिँ चङ्गाइको कमी पनि हो। तपाईँले याकुब 5:14 र 15 मा त सक्नुहुन्छ त्यहाँनिर होइन, कोही तिमीहरूको बिचमा यदि कोहीजना बिमारी छ भनेदेखि धर्मगुरुहरूलाई बोलाओस् भनेको छ। अनि त्यसले गर्दा चाहिँ उसले तेलले अभिषेक गरेर चाहिँ बिमारीहरूलाई प्रार्थना गरोस् र विश्वासको प्रार्थनाले चाहिँ उनीहरू निको हुनेछ भनेर बाइबलले बताउँछ। विश्वासको प्रार्थनाले चाहिँ बिमारीलाई बचाउनेछ भनेर बाइबलले बताएको छ। अर्को ठाउँमा हेर्नुभयो भने चाहिँ पहिलो पत्रुस 2:24 भन्छ, उहाँले खानुभएको कोर्राको चोटहरूले हामी निको भइसकेका छौँ भन्छ। हामी निको भइसकेका पनि छौँ भन्छ। त्यो निको भइसकेको कुरालाई हाम्रो जीवनमा एप्रोप्रिएट गर्नुको लागि विश्वास चाहिन्छ। यदि तपाईँ र मेरो जीवनमा विश्वास कमी हुनु भनेको चाहिँ चङ्गाइको कमी हुनु हो। विश्वासको कमी हुनु भनेको चाहिँ ईश्वरीय सम्बन्धको पनि कमी हुनु हो। तपाईँले हेर्नुभयो भने हिब्रू 11:6 हेर्नु भने चाहिँ विश्वास बिना परमेश्वरलाई खुसी तुल्याउन असम्भव छ। र उहाँ कहाँ आउनेहरूले यदि कोही उहाँ कहाँ आउँछ भनेदेखि परमेश्वर उहाँ हुनुहुन्छ र उहाँलाई खोज्नेहरूलाई उहाँले इनाम दिनुहुन्छ भन्ने कुरामाथि विश्वास गर्नुपर्छ भनेर बाइबलले बताउँछ। भन्नुको परमेश्वरलाई खुसी बनाउने माध्यम पनि विश्वासै रहेछ। त्यसले गर्दाखेरि हाम्रो आफै कमाएको धार्मिकता होइन, विश्वासद्वारा धार्मिकता पाउने धार्मिकतालाई चाहिँ उहाँले रुचाउनु भयो। विश्वास गर्नु भनेको चाहिँ के हो? परमेश्वरलाई प्रसन्न तुल्याउनु पनि हो, अथवा उहाँसँगको सम्बन्ध दरिलो बनाउनु पनि हो। विश्वासको कमी भनेको चाहिँ के हो? शक्तिको कमी पनि हो होइन। प्रभुले भन्नुभयो मत्ती 21:21 यदि तिमीले विश्वास गर्यो भने रायोको दाना जति मात्रै विश्वास छ भने यो डाँडालाई उक्लेर जैजा भन्यो भने त्यसै हुनेछ। भन्नुको मतलब विश्वासको कमी हुनु भनेको शक्तिको कमी पनि हुनु। शक्ति बिना लडाइँ जितिँदैन। अहिले यहाँनिर विभिन्न किसिमको होइन मान्छेले कुन देशसँग कसको परिराखेको हुन्छ, त्यहाँ चाहिँ के हुन्छ भन्दाखेरि एउटा देश अर्को चाहिँ बलियो मान्छेसँग लडाइँ गरियो भनेदेखि होइन आफूसँग शक्ति छैन, बल छैन भने जित्नु गाह्रो हुन्छ। शक्ति इम्पोर्टेन्ट कुरा हो। विश्वास छैन, विश्वास नआउनु नै शक्ति नहुनु। विश्वास हुनु बित्तिकै तपाईँहरूमा शक्तिशाली भइहाल्छ। त्यसले गर्दाखेरि जब उसले विश्वास त हाम्रो जीवनबाट चोर्छ, हाम्रो शक्ति चोर्यो भने विश्वास घट्ने नै शक्ति घटाउनु हो। अर्को नम्बरमा विश्वासको कमी नै दृष्टि कमी हो। आत्मिक दृष्टिकोण चाहिँ सुन्नुहोस् है, विश्वासद्वारा हुन्छ। त्यसले गर्दाखेरि यूहन्ना 11:40 येशूले भन्नुभयो मार्थालाई, के मैले तिमीलाई भनिनँ तिमीले विश्वास गर्यौ भने परमेश्वरको महिमालाई देख्नेछौ? सुन्नुहोस्, यो कुन अवस्थामा भन्नुभयो भन्दाखेरि चाहिँ त्यतिखेर मरियमले मार्थाले के भन्दै थियो, प्रभु त्यो ढुङ्गा नहटाउ, किनभने त्यो लास राखेको 4 दिन भइसक्यो, गनाइसक्यो होला अहिले। भन्नुको मतलब चाहिँ के हुन्छ भन्दाखेरि यदि तपाईँ र मसँग विश्वास छैन भने चाहिँ हामी खालि कुहेको देख्छौँ, गनाउने कुराहरू मात्रै देख्छौँ। तर जो व्यक्तिसँग विश्वास छ उसले चाहिँ परमेश्वरको महिमालाई देख्न सक्छ। अनि येशू ख्रीष्टले चाहिँ लाजरसमा चाहिँ परमेश्वरको महिमा भएको चाहिँ नि त्यो च्यानभित्रै देखिसक्नु भएको थियो, किनभने उहाँ चाहिँ कुनै विश्वास भएको व्यक्ति हुनुभएकोले गर्दा कुनै पनि कुरालाई उहाँले अग्रिम देख्नुहुन्थ्यो। एकपल्ट उहाँ येशू ख्रीष्ट चाहिँ एउटा याइरसको छोरी भएकोमा जान्छ, अनि त्यो छोरी चाहिँ अलरेडी मरिसकेको हुन्छ। अनि मान्छेले भन्छ अब गुरुजीलाई दुःख नदिनुहोस् किनभने ठिटी मरी भन्छ। अनि येशूले भन्नु, त्यहाँनिर मान्छे रोइराखेको देखेर येशूले भन्नुहुन्छ तिमीहरू हल्ला खल्ला नगर, नरौ, किनभने ठिटी मरेकी छैन, सुतेकी छ भनेर भन्नुभयो। सब मान्छे जान हाँसे, गल्ल हाँसे। त्यही बेलामा येशूले गएर त्यो ठिटीलाई निको पार्नुभयो, बौरी उठाउनु भयो। किन भन्दाखेरि चाहिँ विश्वासले चाहिँ नि अगाडिबाट परमेश्वरको महिमालाई देखिसकेको हुन्छ। त्यसले गर्दा जो व्यक्तिले विश्वास गर्छ नि उनीहरू जहिले पनि अग्रिम देख्ने व्यक्तिहरू हो। अरू व्यक्तिले चाहिँ घटना भएपछि देख्छ, तर विश्वास गर्नेहरूले चाहिँ घटना हुनुभन्दा सयौँ वर्ष अगाडि देखिदिन्छ उसले। त्यही कारणले गर्दाखेरि विश्वास हुनु चाहिँ जरुरी छ, नत्र जबसम्म हामी युद्धमा हामी देख्दैन, अन्धो मान्छेले युद्ध जित्ने। अघि हामी देख्दै देख्दैन भने शक्ति पनि छैन, विश्वास छैन भने शक्ति पनि छैन, विश्वास छैन भनेदेखि अब दृष्टि पनि छैन। महिमालाई हामीले अग्रिम देख्दैनौँ भने हामीले विजय गर्न सक्दैनौँ, र विश्वास छ भने मात्रै परमेश्वरको महिमालाई हामीले अगाडिबाट देख्न सक्छौँ। अर्को महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि चाहिँ त्यहाँनिर सुन्नुहोस् है, देख्नु चाहिँ यति इम्पोर्टेन्ट कुरा हो। इजरायलीहरूले चाहिँ उनीहरूको यात्रालाई अगाडि बढ्दै जाँदाखेरि चाहिँ नि उनीहरूले महिमाको बादललाई पछ्याउनु पर्थ्यो। त्यो बादललाई हिँड्दै गरेको देखे चाहिँ बादललाई पछ्याएन भने बादलदेखि दायाँ बायाँ भयो कि उनीहरू मर्थ्यो।
त्यही कारणले गर्दाखेरि अब बादललाई कसरी पछ्याउने भन्दाखेरि चाहिँ बादललाई देख्नु पर्यो अथवा महिमालाई देख्नु पर्यो, अनि मात्रै हामी अगुवाई हुन सक्छौँ। जब जब उनीहरूले बादललाई पछ्याउँदै अगाडि हिँड्थे तब तब उनीहरू विजयी हुँदै गए, शक्तिमा उनीहरू अगाडि बढ्दै गए। ओके, अर्को महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि चाहिँ नि विश्वासको कमी भनेको विश्रामको कमी हो। म त विश्वासको विषयमा तपाईँलाई बताउँदैछु। विश्रामको कमी भने सरी, विश्वासको कमी भनेको विश्रामको पनि हो। मत्ती 11:28 भन्छ, सुन्नुहोस् है, मत्ती 11:28 भन्छ, हे सबै मेहनत गरेर बोझले दबिएकाहरू म कहाँ आऊ र म तिमीलाई विश्राम दिनेछु। येशू कहाँ आउनु भनेको येशूमाथि विश्वास गर्नु। जब हामी येशू कहाँ आउँछौँ, येशूलाई हामी गहिरोसँगले विश्वास गर्दै जान्छौँ, जति more you believe Christ, जति बेसी तपाईँले येशूलाई विश्वास, deeper you believe in Christ, deeper you have a rest. जति गहिरो तपाईँले येशूमाथि विश्वास गर्नुहुन्छ अथवा म विश्वास गर्छु, त्यति गहिरोसँगले हामी विश्राम प्राप्त गरेका हुन्छौँ। तपाईँले राति सुत्नुभयो, सुत्नु त भयो, तब तपाईँले त्यति साह्रो राम्रोसँग निन्द्रा लागेन भने, त्यति गहिरो डिप निन्द्रामा सुत्नु भएन भने भोलिपल्ट तपाईँको जिउ भारी भइराखेको हुन्छ है। तपाईँले अझ सुत्नु भएन भने त झन् समस्या भइहाल्यो। अनि युद्ध चाहिँ सुन्नुहोस् है, युद्ध चाहिँ विश्राम छैन भनेदेखि कसैले पनि गर्न सक्दैन। आज मन खलबलिएको, मन तुलबलिएको, मन भाँडिएको, मनमा आशा भएको, मनमा पीडा भएको, मनमा डर भएको, यो सबै किसिमको भारी बोकेर, डरको भारी, पीडाको भारी, अशान्तिको भारी, अनिश्चितताको भारी, अनि विभिन्न किसिमको कष्टहरूको भारी, शङ्काको भारी बोकेको मान्छेले युद्ध कहिले पनि जित्न सक्दैन। त्यस कारणले गर्दाखेरि म तपाईँलाई आग्रह गर्न चाहन्छु, विश्वास हुनु भनेको चाहिँ विश्राम प्राप्त गर्नु हो। कुनै पनि मिराकल, कुनै पनि ठुलो कुरा गर्नुभन्दा अगाडि परमेश्वरले चाहिँ सुन्नुहोस्, विश्राम गर्न दिनुभएको छ। तपाईँले हेर्नुभयो भनेदेखि पहिला आदमलाई सुन्नुहोस् है, आदमलाई करङ निकाल्नुभन्दा अगाडि, उसको शरीरबाट हावा निकाल्नुभन्दा अगाडि उहाँले गहिरो विश्राममा लानुभयो, निन्द्रामा लानुभयो। त्यस पछाडि उहाँले चाहिँ हावा निकाल्नुभयो। अनि त्यस पछाडि तपाईँले हेर्नुभयो भनेदेखि तपाईँले येशू ख्रीष्टले चाहिँ सभाघरमा रोगी बिमारलाई निको पार्नुभयो शनिबारको दिन, विश्राम दिनमा। अनि विश्राम दिनमा उहाँले निको पार्दै गर्नु हुँदाखेरि चाहिँ नि सुन्नुहोस्, विश्राम दिनमा निको पार्नुको दुईवटा विशेष आत्मिक एउटा सन्देशहरू थिए। त्यो दुई तिन, मैले बुझेको तिनवटा विशेष सन्देश। पहिलो नम्बरमा विश्रामको प्रभु येशू ख्रीष्ट हुनुहुन्छ भनेर दर्शाउनु थियो, विश्वास विश्रामलाई भङ्ग गराउनु थिएन। दोस्रो नम्बरमा सुन्नुहोस् है, प्रभुले यो सन्देश दिन चाहिराख्नु भएको थियो कि यदि तिमीले विश्राम ममा तिमीले काम गर्छौ भने आश्चर्य म काम गर्छु, यदि तिमीहरू काम गर्छौ भने म विश्राम लिन्छु। सुन्नुहोस् है, यदि तिमीहरूले विश्राम गर्यौ भनेदेखि म काम गर्छु, यदि तिमीहरूले काम गर्यौ म विश्राम गर्छु। भन्नुको मतलब चाहिँ के हो भन्दाखेरि हाम्रो आत्मामा विश्राम हुनु चाहिँ परमेश्वरलाई काम गर्न दिनु हो। तपाईँले गलाती 2:20 भन्छ, ख्रीष्टसँग म क्रुसमा टाँगिएको छु, अब जिउने म होइन, ख्रीष्ट ममा जिउनुहुन्छ। किनभने जुन जीवन म जिउँछु त्यो चाहिँ परमेश्वरको पुत्रको विश्वासद्वारा जिउँछु भन्छ। भने ख्रीष्ट ममा जिउनुको लागि चाहिँ हामी पहिला सेटल हुनु पर्यो। हामी पहिला एउटै आत्मामा, एउटै शरीरमा दुईजना व्यक्ति कहिले पनि जिउनु सक्दैन। त्यसले गर्दाखेरि तपाईँ र मैले विश्राम लिएको हुनुपर्छ, आत्मा विश्राम लिएको हुनुपर्छ। अनि येशू त्यस पछाडि एक्टिभ हुन सुरु गर्छ। तर त्यसको माध्यम पनि विषय हो। फेरि अर्को कुरा के थियो भन्दाखेरि येशूले त्यहाँनिर रोगी बिमारीलाई निको पार्नु भएको अर्को अर्थ चाहिँ के थियो भन्दाखेरि चाहिँ त्यो व्यक्ति जुन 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 रोग मान्छे बसिराखेको थियो, शनिबार उनीहरू सङ्गतिमा त जान्थ्यो, तर कहिले पनि उनीहरूले विश्राम गर्न सकेको थिएन। केबाट विश्राम गर्न सकेको थिएन भन्दाखेरि उनीहरूको रोगहरूको बोझहरूबाट उनीहरूले विश्राम पाएको थिएन। अनि जब उनीहरू निको भए अनि उनीहरूले वास्तविक विश्राम पाए, अनि चाहिँ उनीहरू वास्तविक रूपमा उनीहरूले विश्राम पाए। त्यही कारणले गर्दाखेरि चाहिँ यो विश्राम येशू ख्रीष्टले चङ्गाइ गर्नुभएको कारण चाहिँ के हो भन्दाखेरि चाहिँ यो दुई त्यो अरू पनि हुनसक्छ, मैले अहिलेसम्म बुझेको कुरा चाहिँ यो तिनवटा विशेष कारणहरू थिए जसले गर्दाखेरि चाहिँ उहाँले विश्राम दिनमा उहाँले निको पार्नु भयो। चाहिँ उनीहरूको ट्रेडिसनल बुझाइहरू, उनीहरूको चाहिँ धर्मकर्मको जस्तो बुझाइहरू होइन कि यो चाहिँ बाइबल चाहिँ धर्मकर्मको रीतिथिति मान्नुको लागि मात्रै होइन भनेर पनि उनीहरूलाई जनाउनु चिनाउनु थियो। तर म अगाडि म तपाईँलाई के भन्नु भन्दाखेरि चाहिँ अर्को शब्द भन्ने हो भने चाहिँ विश्वासको कमी भनेको चाहिँ प्रेमको कमी पनि हो। सुन्नुहोस् है, विश्वासको कमी भनेको चाहिँ प्रेमको कमी हो। तपाईँ हेर्नुभयो भने नि, सुन्नुहोस् है, हेर्नुभयो भने के देख्नुहुन्छ भन्दाखेरि चाहिँ पहिलो कोरिन्थी 13:13 हेर्नु भने चाहिँ अब विश्वास, आशा र प्रेम यी तिन रहन्छन्, र तिन रहिरहन्छ भन्छ, एकै ठाउँमा रहन्छ भन्छ, तर सर्वोत्तम चाहिँ प्रेम हो भनेर भनेको छ। तर पनि सर्वोत्तम चाहिँ प्रेम हो। तिनवटा रहिरहन्छ, पनि हराउनु भएन, आशा पनि हराउनु भएन, प्रेम पनि हराउनु भएन।
तर तिनवटा कम्पेयर गर्ने हो भने चाहिँ प्रेम सर्वोत्तम हो भन्छ। अब यसो हो भनेदेखि हैन, हामीले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि त्यो प्रेम चाहिँ सुन्नुहोस् है, त्यो प्रेम जो चाहिँ सर्वोत्तम हो, त्यो प्रेमलाई चाहिँ हाम्रो जीवनमा कसरी ल्याउने भन्दाखेरि त्यो विश्वासद्वारै हो। कसरी भन्दाखेरि रोमी, सुन्नुहोस् है, रोमी 5:5 भन्छ, आशाले निराशा गराउँदैन, किनभने हामीलाई दिएको पवित्र आत्माद्वारा हामीमा परमेश्वरको प्रेम खन्याइएको छ भन्छ। अब कुरा के रहेछ भन्दा, प्रभु मलाई प्रेम दिनुहोस्, प्रभु मलाई प्रेम दिनुहोस् भनेर मान्छे कतिपल्ट रोइरहेको छ। पवित्र आत्मा सँगसँगै परमेश्वरको प्रेम हामीमा खन्याइएको छ। किन त्यो प्रेम एक्टिभेट हुँदैन भन्दा चाहिँ प्रेमको कमीले होइन, विश्वासको कमीले हो। अब हामीले येशू ख्रीष्ट चाहिँ कति एकजना प्रभुको दासले भन्नुहुन्थ्यो, आज यो के भन्छ इन्डियाको भारतको एकजना प्रभुको दास हुनुहुन्छ, उहाँले भन्दै हुनुहुन्थ्यो भारतवर्षमै प्रचार गर्दै गर्दाखेरि इन्डियाको सबै मगन्तहरूलाई होइन, बेगर्सहरूलाई चाहिँ एक ठाउँमा लिएर राखिदियो, अनि त्यस पछाडि एकजना मात्रै क्रिस्चियन त्यहाँनिर राखिदियो भनेदेखि चाहिँ अनि त्यहाँ माग्नु लगायो भने त्यो सबै भिखारीहरूलाई चाहिँ एकजना क्रिस्चियनले जित्छ अरे भिख माग्नु। किन भन्दाखेरि प्रभु अहिलेसम्म पनि मागेको मागेकै देऊ, त्यो सबैको नाउँ देवकुमार र देवकुमारी राख्नुपर्ने जत्तिकै गरेर हामी मागिरहन्छौँ। अब त हामीलाई प्रभुसँग माग्नुभन्दा पनि बेसी चाहिँ हामीले प्रभुलाई धन्यवाद दिनुपर्ने कुरा। किन भन्दाखेरि चाहिँ सुन्नुहोस् है, परमेश्वरको प्रेम हामीलाई दिएको छ, तर हामीले यो कुरालाई विश्वास गरेर यसलाई हामीले रिसिभ गर्नु पर्यो। अनि प्रेम भएको जस्तो हामीले विश्वास गरेर हामीले एक गर्नु पर्यो। त्यस पछाडि चाहिँ तपाईँले एक्टिभेट हुनु सुरु गर्छ, तपाईँमा भएको प्रेम, ममा भएको प्रेम एक्टिभेट हुन्छ। ओके, त्यो महत्त्वपूर्ण कुरा। विश्वास छैन भने होइन, अनि प्रेम पनि खतम भएर जान्छ। विश्वास नै प्रेमको चाबी पनि हो। त्यसले गर्दा मण्डलीमा प्रेम सकिदियो भने के हुन्छ, दुष्टले लिएर तपाईँले मेरो जीवनमा, उसले तपाईँको जीवनमा अथवा तपाईँको श्रीमती, तपाईँको नानीहरूको जीवनमा, मण्डलीको विश्वासीको जीवनमा अथवा पास्टरको जीवनमा उसले जब प्रेम सकिन्छ मण्डली पनि फुट्छ। आज धेरैपल्ट मण्डली फुटेको कारण, थुप्रो मण्डली फुटेको कारण चाहिँ कतिजनाले दर्शन कारणले गर्दा भन्दै होला, तर कतिवटा चाहिँ मलाई थाहा छैन, त्यो केही पनि भन्नु सक्दिनँ, तर धेरै चाहिँ के हुन्छ प्रेमको कमीले गर्दा फुटिराखेको छ। कति ठाउँमा मण्डली फुट्ने हो भनेदेखि प्रेम सेलाएपछि चाहिँ समस्या, सानो सानो प्रब्लमहरू पनि सहन गर्न सक्दैनौँ, सानो सानो समस्याहरू पनि सहन गर्न सक्दैनौँ, अनि लाज बरु तैँले मात्रै सक्छस् भनेर आफूले पनि फालिहालिन्छ। अर्को कुरा के भयो भन्दाखेरि चाहिँ आज धेरैवटा फुटिराखेको छ। विवाह किन फुट्छ? प्रेम छैन। मण्डली चाहिँ हामी एकै ठाउँमा छौँ र पनि होइन भनेको जस्तो पहिलो शताब्दी जस्तो मण्डली छैन, किनभने प्रेम छैन। किन प्रेम छैन भने हामीसँग विश्वास छैन। जरो प्रेममा होइन, अड्केको प्रेममा होइन जरा, यो विश्वासको जरा चाहिँ हामीले पक्रिनु पर्यो। त्यो विश्वास पनि के हो भन्दाखेरि सही किसिमको विश्वास। यदि तपाईँले सही शिक्षा लिनुभयो भने सही किसिमको विश्वास आउँछ, गलत तपाईँले शिक्षा लिनुभयो भने गलत किसिमको विश्वास। विश्वास त विश्वासै हो, तर गलत किसिमको विश्वास। हतियार त हतियारै हो, सही ठाउँमा काट्नु हो भने त्यसले के गर्छ, खुकुरी सही ठाउँमा तपाईँले काट्नु हो भने त्यसले कामै दिन्छ होइन। अर्काको गर्दनतिर, अर्काको पेटतिर तपाईँले हान्नुभयो भने, ढाडतिर हान्नुभयो भने त्यसले त्यो व्यक्तिको जीवन पनि खतम पार्छ, तपाईँको जिन्दगी खतम पार्छ। यो विश्वास भन्ने कुरा त्यसमा पनि सही तरिकाले सिक्नुभयो भने तपाईँको विश्वास सही ठाउँमा तपाईँले काम लगाउनुहुन्छ, गलत तरिकाले सिक्नुभयो भने तपाईँको विश्वास गलतै भएर जान्छ, जसको कारणले गर्दा तपाईँको सबै कुरामा प्रभाव पार्न सक्छ। र बाइबल चाहिँ जब उसले विश्वासलाई तपाईँले सही तरिकाको सुन्नुहोस् है, विश्वास हुनबाट, विश्वास गर्नुबाट उसले रोक्ने होइन, सही विश्वास गर्नुबाट उसले रोक्ने, सही तरिकाको गर्नुबाट उसले रोक्ने। अनि अब चाहिँ प्रेमको चाहिँ आज मण्डली सुन्नुहोस् है, प्रेमको कमी होइन, मण्डलीमा प्रकाश र विश्वासको कमी हो, छ भन्ने कुरा थाहा छैन उसलाई। प्रेम र मण्डलीमा प्रेमको चाहिँ प्रकाश र आज मण्डलीमा भएको चाहिँ प्रकाशको कमी हो र विश्वासको कमी, सही प्रकाश नभएकोले गर्दा सही विश्वास, यो हामीले बुझ्नुपर्ने कुरा हो। अर्को नम्बरमा के हो भन्दाखेरि चाहिँ विश्वासको कमी भनेको आशाको कमी पनि हो। यहाँ हामीले बुझ्नुपर्ने कुरा सुन्नुहोस् है, विश्वास, आशा र प्रेम, यो तिनवटा कुरा तपाईँले हेर्नुभयो भने विश्वास, आशा अनि प्रेम तिनवटा रहन्छ, तर सुरुवाती चाहिँ विश्वासबाट हुन्छ। सुन्नुहोस् है, हाम्रो मसीह जीवनको सुरुवात पनि विश्वासबाट हुन्छ। तब के हुन्छ, जब तपाईँले विश्वासबाट गर्नुहुन्छ तपाईँको जीवनमा, सुन्नुहोस् है, तपाईँको जीवनमा अब आशा पनि पलाउन सुरु गर्छ, अथवा मेरो जीवनमा आशा पनि पलाउन सुरु गर्छ। जब आशा पलाउन सुरु गर्छ त्यसको अन्तिम गन्तव्य चाहिँ के हो भन्दाखेरि बाइबलले अन्तिम गन्तव्य भने प्रेम हो। त्यसले गर्दा म तपाईँ यसरी भन्न चाहन्छु, विश्वास चाहिँ तपाईँलाई मेरो सुरुवातको बिन्दु हो, आशा चाहिँ त्यो बिचको त्यो बाटो हो अथवा ब्रिज हो, गन्तव्य चाहिँ प्रेम हो।
बाइबलले भन्छ प्रेमलाई आफ्नो लक्ष्य बनाऊ, प्रेमलाई आफ्नो लक्ष्य बनाऊ। ए र बी दुईटा पोइन्ट छ, ए र बी अथवा क र ख पोइन्ट छ। क भनेको विश्वास, ख भनेको प्रेम, तर बीचको त्यो रेखा भनेको चाहिँ आशा हो। आशाले दुईटै कुरालाई पक्रिराखेको हुन्छ। यो कुरा तपाईँले विचार गर्नु। बादमा म तपाईँ यो विषयमा सायद कतिवटा कुरा दोहोरिनु पनि सक्छ, पछाडि गएर विशेष अर्कै ठाउँमा म लाँदाखेरि तपाईँलाई त्यो कुरा ल्याउने कोसिस गर्नेछु। अर्को कुरा, विश्वासको कमी भनेको चाहिँ अधिकारको कमी हो। विश्वास छैन भने अधिकार पनि छैन। किनभने प्रभुले भन्नुभयो मर्कुस 16:17-18 मलाई विश्वास गर्नेहरूमा यी चिन्हहरू हुनेछन्, मलाई विश्वास गर्ने यी चिन्हहरू हुनेछन्, तिनीहरूले रोगीमाथि हात राख्नेछन् र निको भइजानेछन्, तिनीहरूले दुष्ट आत्माहरू भूतात्माहरू खेद्नेछन्, धपाउनेछन् भनेको छ। विश्वास गर्नेहरूले, चर्चमा आउनेहरूले भनेको होइन। विश्वास जसले विश्वासलाई बरकरार राखेको छ, यो त्यो फेरि यहाँको विश्वास मेन्टल फेथ होइन, भित्रको विश्वास जो चाहिँ साँच्चै नै रेभोल्युसनको रूपमा आएको हुन्छ, प्रकाशको रूपमा आएको विश्वास। जब तपाईँ र मेरो जीवनमा विश्वास हुन्छ, तपाईँ र मेरो जीवनमा अधिकार पनि हुन्छ। अधिकार प्रयोग हुनुको लागि, शक्तिको लागि पनि विश्वास चाहियो, अधिकार हुनुको लागि पनि विश्वास चाहियो। अर्को नम्बरमा विश्वासको कमी भनेको पवित्रताको पनि कमी हो। हिब्रू 10:10 भन्छ थुमाको जस्तो निष्कलङ्क रगत तिमीहरू पवित्र पारिएका छौ, पवित्र पारिएका छौ, पवित्र बनाइएका छौ। यो कुरा तपाईँले विश्वास गर्नुहोस्। जब तपाईँले विश्वास गर्नुहुन्छ, सत्यता चाहिँ तपाईँको शरीरमा, तपाईँको भावनामा, तपाईँको व्यवहारमा पनि निस्केर आउँछ। सुन्नुहोस् है, चङ्गाई आत्मिक हो, यसो दिनुभएको आत्मिक हो चङ्गाई। तर जब विश्वास गर्नुहुन्छ, तपाईँले त्यसलाई विश्वास गरेर तपाईँको शरीरको तहमा, तपाईँको प्राणको तहमा पनि तपाईँले ल्याउन सक्नुहुन्छ। प्राणमा पनि तपाईँ निको हुन सक्नुहुन्छ, शरीरमा पनि तपाईँ निको हुन सक्छ। जे कुरा आत्मिक हो त्यसलाई शारीरिक बनाउन सकिन्छ, त्यसलाई चाहिँ हाम्रो शारीरिक तहमा पनि हामी ल्याउन सकिन्छ। त्यसले गर्दाखेरि विश्वासको कमी भनेको चाहिँ अधिकारको कमी हो। विश्वासको कमी भनेको पवित्रताको कमी हो। विश्वासको कमी भनेको अनुग्रह र सत्यताको पनि कमी हो। तपाईँसँग विश्वास छैन भने अनुग्रह पनि छैन, सत्यता पनि छैन। सुन्नुहोस् है, अनुग्रह चाहिँ जहिले पनि विश्वासमा आधारित हुन्छ। अर्को शब्दमा भन्ने हो भने चाहिँ हाम्रो थाप्ने हात भनेको विश्वास हो, परमेश्वरको दिने हात भनेको अनुग्रह हो। अनुग्रह र विश्वासलाई हामी यसरी जोड्छौँ। हामीले हात मिलाउनु अगाडि बढाउनुको लागि, परमेश्वरसँग हात मिलाउनुलाई तपाईँले हात अगाडि बढाउनु भयो भने तपाईँले विश्वासको हात अगाडि बढाउनु पर्ने हुन्छ। अनि परमेश्वरले तपाईँ र मलाई हात ल्याउनु पर्यो भने चाहिँ उताबाट चाहिँ अनुग्रहको हात अगाडि बढाउनु। अनि जब विश्वासको हात र अनुग्रहको हात एक ठाउँमा मिल्छ, अनि परमेश्वरसँग मिलाप मात्रै होइन, आश्चर्य कर्महरू, सत्यताहरू प्रकट हुन सुरु गर्छ। तपाईँ र मेरो जीवनमा स्रोतहरू हो कि प्रकट हुन सुरु गर्छ। प्रभुसँग गाँसिरहने, प्रभुसँग मिलिरहने, उहाँसँग रहिरहने माध्यम पनि विश्वास नै हो। उहाँसँग रहिरहने, ममा रह्यो भने तिमीले फल फलाउँछ भन्छ। उहाँमा रहने माध्यम नै विश्वास हो। किनभने विश्वास हाम्रो उहाँसँग मिल्ने हात हो, अनि उहाँको हात चाहिँ हामीसँग मिल्ने हात चाहिँ अनुग्रहको हात हो। अनि विश्वासको कमी भनेको प्रशस्तताको जीवनको पनि कमी हो। तपाईँ प्रशस्तको जीवन, आत्मामा पनि प्रशस्तता, प्राणमा पनि प्रशस्तता र शरीरमा पनि प्रशस्तताको जीवन जिउन चाहनुहुन्छ भने तपाईँहरू मेरो विश्वास हुन जरुरी छ, होइन? तपाईँले हेर्नु, यूहन्ना 10:10 भन्छ, चोर चाहिँ चोर्न, मार्न र नष्ट गर्न आउँछ, तर म तिमीहरूलाई प्रशस्तताको जीवन दिन आएँ। दोस्रो कोरिन्थी 8:9 भन्छ, तिमीहरूलाई हाम्रो प्रभु येशू ख्रीष्टको थाहा छ, उहाँ धनी हुनुहुन्थ्यो तर उहाँ गरिब हुनुभयो ताकि उहाँको गरिबीबाट तिमीहरू धनी बन्न सक। तपाईँले हेर्नुभयो भने यूहन्ना, तेस्रो यूहन्ना तपाईँले हेर्नुभयो भने जसरी तिमीहरूको आत्माको उन्नति भएको छ त्यसरी नै तिमीहरूको सबै कुरामा उन्नति होस् र कुशल रह भनिकन म प्रार्थना गर्छु भन्नुभएको छ। सब क्षेत्रमा उन्नति हुनु भने चाहिँ तपाईँले मेरो जीवनमा विश्वास चाहिन्छ। त्यही कारणले गर्दाखेरि सुन्नुहोस् है, जसको कारणले गर्दाखेरि चाहिँ उसले चाहिँ हाम्रो विश्वासमाथि आक्रमण गर्न चाहन्छ, उसले चाहिँ हाम्रो विश्वासलाई आक्रमण गर्न चाहिरहेको छ। मसँग सायद कति मिनट समय लिन सक्छु अब कि खतम भयो? हेलो,
10 मिनट अझै लिनुहोस्, 10 मिनट अझै लिनुहोस् न।
10 मिनट ल्याउन सक्छु है। ए हुन्छ हुन्छ, धन्यवाद। अब यहाँनिर विशेष गरेर हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ what does Satan do to disturb our faith? शैतानले तपाईँ र मेरो जीवन विश्वासलाई डिस्टर्ब गर्नुको लागि, विश्वासलाई हलचल गर्नुको लागि, विश्वासलाई खतम पार्नुको लागि सुन्नुहोस् है के गर्छ भन्ने कुरालाई हामी बुझ्नु पर्यो। लडन्त त विश्वासको, उसले डिस्टर्ब भनेको विश्वास हो।
अब उसले के गर्छ त तपाईँ र मेरो जीवनमा विश्वासलाई डिस्टर्ब गर्नुको लागि? सबभन्दा पहिलो कुरा, tries to take away from truth that produce faith. पहिलो नम्बरमा उसले गर्ने भनेको चाहिँ सत्यताबाट हामीलाई टाढा लान चाहन्छ, जसले विश्वास नगराउँछ। बाइबलले भन्छ, रोमी 10:17 भन्छ, विश्वास चाहिँ सुनाइबाट आउँछ, सुनाइ चाहिँ ख्रीष्टको वचनबाट आउँछ। सुन्नै सही तरिकाले दिँदैन, सुन्नै सही तरिकाले दिँदैन। तब त्यही भएकोले गर्दाखेरि सुन्नुहोस् है, पहिलो नम्बरमा चाहिँ उसले अन्डरस्ट्यान्डिङलाई डिस्टर्ब गर्छ। कसरी चाहिँ उसले सही तरिकाले बुझ्नु दिँदैन। यदि तिमीहरू ममा रह्यौ र मेरो कुरा तिमीहरूमा रह्यो भने तिमीहरूले सत्यलाई जान्नेछौ र सत्यले तिमीहरूलाई स्वतन्त्र पार्नेछ भन्छ। सत्य तिमीले जान्नेछौ र सत्यले तिमीलाई स्वतन्त्र पार्नेछ भन्छ। सुन्नुहोस् है, त्यसले गर्दाखेरि चाहिँ जान्ने कुरा अन्डरस्ट्यान्ड गर्नु दिँदैन, सही तरिकाले बुझ्नु दिँदैन। दोस्रोमा मेनिपुलेट गरिदिन्छ, मेनिपुलेसन अफ टिचिङ, मेनिपुलेसन, बाङ्गो टेढो बनाइदिन्छ उसले। त्यसले गर्दा पहिलो तिमोथी 4:16 भयो भने चाहिँ नि के गर्छ भन्दाखेरि चाहिँ आफू र आफ्नो शिक्षाको विषयमा चाहिँ होसियार बस भनेर पावलले तिमोथीलाई भन्नुभएको छ। त्यसै कारणले गर्दाखेरि तिमीले आफूलाई पनि बचाउनेछौ र आफूलाई सुन्नेलाई पनि होसियार बस भनेको छ। हेर्नुहोस् है, किन वचन सिकाउने चाहिँ सिकाउने र परिश्रम गर्ने चाहिँ दोहोरो आदरको योग्य हुन्छन् भनेर चाहिँ 4:17 भन्छ भन्दाखेरि नि त्यसमा परिश्रम गर्नेहरू, वचन सिकाउनेहरू चाहिँ दोहोरो आदरको योग्य हुन्छन् भनेर बाइबलमा किन भनेको हुन्छ भन्दाखेरि चाहिँ नि सही तरिकाले शिक्षा सिकाइएन, शिक्षा सिकाइएन भन्ने चाहिँ समस्या परिन्छ। अनि बाइबलले के भन्छ भन्दाखेरि तिमीहरूमध्ये, सुन्नुहोस् है, तिमीहरूमध्ये चाहिँ धेरैजना शिक्षक नबन भन्छ बाइबलमा। धेरै शिक्षक नबन भन्छ, किनभनेदेखि चाहिँ सबैभन्दा बेसी हामी शिक्षा दिनेहरूलाई चाहिँ दिनेहरूको चाहिँ जाँच हुनेछ भनेर बाइबलले बताउँछ। सुन्नुहोस् है, शिक्षा दिनेहरूलाई चाहिँ धेरै जाँच हुन्छ र रिवार्ड पनि किन छ त, गौरव आदरको योग्य पनि छ, रिस्क पनि छ टिचिङ्समा। किन भन्दाखेरि चाहिँ सुन्नुहोस् है, दुष्टले जहिले पनि शिक्षालाई मेनिपुलेट गर्ने हो। बाइबलमा हेर्नुभयो भने नि, बाइबलमा हेर्नुभयो भनेदेखि नि के गर्छ भन्दाखेरि चाहिँ शिक्षालाई मेनिपुलेट गर्छ, अलिकति ट्विस्ट, अलिकति बङ्गाइदिने हो। आउँछ हावालाई सोध्छ, सुन्नुहोस् है, हावालाई सोध्छ के यो तिमीहरूले परमेश्वरले नखानु भनेको छ? नखानु भनेको छ, नसुन्नु भनेको अलिकति होइन, अलिअलि दिइ पनि हाल्छ। हावा अझै आत्मिकी होइन, अझै बेसी नै आत्मिकी हावा, अनि भएको भन्दा पनि अझै बेसी आत्मिकी सायद त्यहाँनिर भएको जस्तो देखिन्छ। अनि यतिको छुनु पनि भने कि त्यसो भएपछि के हुन्छ भन्दाखेरि चाहिँ अन्तिममा वास्तवमा तिमीहरू तर तिमीहरूले भनेर भनिदिन्छ। अनि त्यो समयसम्म त उसलाई वास्तै गरेको थिएन त्यो फलको विषयमा। त्यतिखेर पो उसको हेर्छ, ओहो यो पो फल खानुपर्ने रहेछ बुद्धि प्राप्त गर्नुको लागि। त्यहाँनिर उसको भनाइमा सुन्नुहोस् है, कतिवटा सत्यता थियो, असल र खराब ज्ञान आयो। शैतानले सत्य बोलेको थियो त्यतिखेर, असल र खराब छुट्याउने ज्ञान आयो। अनि त्यतिखेर मरेन पनि शारीरिक रूपमा चाहिँ, तर आत्मिक रूपमा त मरे। सुन्नुहोस् है, आत्मिक रूपमा त मरे। आदि सत्यता, सत्यलाई ट्विस्ट गर, सत्यलाई सही तरिकाले बुझ्न नदिने, ताकि चाहिँ उसँग भएको उसको जुन विश्वास हो सही तरिकाको विश्वास भएन। सही जीवनयापन गर्नुको लागि चाहिँ नि सही विश्वास हुनु पर्यो। सही विश्वास छ भने मात्रै सही तरिकाको हामीले जीवनयापन गर्न सक्छौँ। अनि सही तरिकाको जीवनयापन गर्नुको लागि सही विश्वास, विश्वासको लागि सही शिक्षा जरुरी हुन्छ। सही शिक्षा, सही जीवनको लागि सही तरिकाको शिक्षा एकदमै एकदमै तपाईँ र मेरो जीवनमा जरुरी हुन्छ। अनि अर्को नम्बरमा के गर्छ उसले हाम्रो विश्वासको लागि भन्दाखेरि चाहिँ स्टिल the truth, सत्यतालाई उसले चोर्छ। तपाईँले हेर्नुभयो भने मत्ती 13:18 र 19 हेर्नुभयो भने के देख्छ भन्दाखेरि वचनले चाहिँ वचन छर्नलाई निस्क्यो भनेको छ। अनि अन्तिममा के गर्छ भन्दाखेरि चाहिँ उसले चाहिँ अन्तिममा बाटोको किनारमा भएर चाहिँ उसले चरा ल्याएर खाइदियो भनेको छ होइन। अनि त्यो चाहिँ के हो भन्दा परमेश्वरको वचन जो चाहिँ सत्य कुरा हो, जो चाहिँ बिउ पनि हो, सत्यतालाई जसले चाहिँ विश्वास गर्छ त्यो कुरालाई चाहिँ उसले चोर्छ।
त्यही कारणले गर्दा म्याक्सिमम विश्वासीहरूलाई हेर्नुहोस् चर्चमा सुनेर अप्री पाप्री गरेर कतिपल्ट मैले यहाँनिर होइन, कतिपल्ट म होइन यसरी विभिन्न ठाउँमा जाँदाखेरि होइन लामो समय बोल्नुहुन्छ मान्छेलाई भनेर कोही कोही बेला विभिन्न बिच बिचमा कतिवटा कुरा हँस्यौलीको कुराहरू पनि लियो भनेदेखि चाहिँ मान्छेले त्यो हँस्यौली मात्रै सम्झिँदो रहेछ अनि वचन चाहिँ कहाँ हो। अनि तपाईँ अर्कोपल्ट तपाईँले गएर पास्टरलाई तपाईँले सोध्नुभयो भने पास्टर अघिल्लोपल्ट बोलेको वचन तपाईँले दोस्रोपल्ट चाहिँ विश्वासीले एउटाले अर्कोको फिला चिमोटेर रातै बनाइदिन्छ, भन्न के थियो भन्न के थियो भनेर। भन्दाखेरि एक हप्तामा सबै बिर्सिसकेको हुन्छ। म्याक्सिमम विश्वासीले बिर्सी पठाउँछ, हप्ता दिन पनि रहँदैन त्यो सत्यता। अनि उनीहरूले थाहै छैन, वास्तै गरेको छैन, सत्यता चोरियो भन्ने कुरा थाहै छैन। जब सत्यता चोरिन्छ उसँग सत्यता बोलिएको सत्यताको जसले चोरिदियो त्यो त मान्छेले ख्याल गरेको छैन, जसले चाहिँ प्रोडक्सन गर्नुपर्ने, जसले चाहिँ उसको जीवनमा फल ल्याउनु पर्ने थियो। अनि अर्को नम्बरमा चाहिँ के गर्छ भन्दाखेरि चाहिँ अर्को चाहिँ उसको काम के हो भन्दाखेरि डिस्क्रेडिट the truth, सत्यतालाई चाहिँ मूल्य दिँदैन, मूल्यहीन। तपाईँले हेर्नुहोस् न प्रोभर्ब्स 23:23, हितोपदेश 23:23 हेर्नुभयो भने के देख्नुहुन्छ भन्दाखेरि चाहिँ सत्यलाई किन र त्यसलाई नबेच भन्नुभएको छ। र के हुन्छ आजभोलि, सुन्नुहोस् है, आजभोलि संसारको युनिभर्सिटीहरू पढ्नु पर्यो भने यताउता पढ्नु जति पनि खर्च गर्छ, बाइबल कलेजहरू बाइबल सिकाउने ठाउँमा विश्वासीलाई पठाउनु पर्यो भने चाहिँ फ्री छ भन्दै गरेको हुन्छ, हो कि स्कलरसिप छ। हामी कुनै पनि ठाउँमा सुन्नुहोस् है, कुनै पनि ठाउँमा चाहिँ हामी सेवाकाईमा जाँदाखेरि सरी कुनै पनि ठाउँमा त्यस्तो सेकुलर कुराहरूमा स्कुलमा कति महँगो महँगो तिरेर हामीले नानीहरू पढाएको हुन्छ। तर फ्री हो कि होइन, केही तिर्नुपर्छ धेरै ठाउँमा, धेरै त्यस्तो छैन। सुन्नुहोस् है, म त्यो धर्मी भनेको पनि होइन, त्यो ठाउँमा पठाउनु नपठाउनु चाहिँ भनेको होइन, तर मैले आज हाम्रो मण्डलीलाई चाहिँ ओर्दरको भाडा पनि दिन्छ भन्ने ठाउँहरूमा प्रायः पठाउँदिनँ म विश्वासीहरूले। किन भन्दाखेरि चाहिँ त्यहाँ दिएको कुरा नराम्रो हुन्छ भन्नु खोजेको होइन। जब कुनै पनि कुरामा उनीहरूले मूल्य तिर्दैन, बाइबलमा भन्छ पे समथिङ फर ट्रुथ, तिमी तिर, सत्यताको लागि तिर, you invest something. फेरि यसरी मैले बोल्दै गर्दा चाहिँ यहाँ मैले त्यहाँ बोल्नु खोजेको होइन, तर मैले खोजेको कुरा चाहिँ के हो भनेर सुन्नुहोस् है, हामीले के गर्नुपर्छ चर्चमा जाँदाखेरि यो कुरा के भएछ भने एकजना दिदी सक्नु आँटे आमा सेवामा गएको आमामै निस्किनु भएबाट निस्किँदा गनगन गर्दै निस्केछ, अनि छोरीले हेरिराखेको रहेछ अरे, यसो हेरेछ आमालाई भनेछ अरे, अन्त आमा तपाईँलाई 1 रुपियाँमा चाहिँ कस्तो खालको वचन चाहिएको थियो भनेर सोधेछ अरे। किन भन्दाखेरि चाहिँ जहिले न तहिले भेटी चढाउँदा उसले 1 रुपियाँदेखि बाहेक त चढाउनै जानेको रहेनछ, भेटी त जहिले पनि 1 रुपियाँ। अनि आज पनि म यसरी भन्ने गर्छु, हाम्रो विश्वासीहरूले झुटो चाहिँ बोल्नु छोडेको छ, किनभने गीतमै झुटो सकिहालेको छ, झुटो गीत गाएर हैरान बनाउँछ। सब थोक दिन्छु म भनेर चाहिँ गीत गाउँछ, यति थोक दिन्छु म भनेर गीत गाउँदैन, अनि गोजीमा हात लाउँदाखेरि छामेरै चिन्छ पैसा चाहिँ, हेरेर नै पर्दैन, 1000को नोट पनि उता छ कि, अनि 500को नोट पनि उता, 100को नोट पनि 10 र 5को नोट त अघि छामेरै चिन्छ र अघि साँच्चै नै दिएको जस्तो हामी गरी पठाउँछौँ। तर गीत चाहिँ के हुन्छ भन्दाखेरि सब थोक दिन्छु म मुक्तिदाता, रुँदै पो गाउँछ त कतिजनाले, फेरि येशूलाई म सब थोक दिन्छु म भन्छ, तर त्यो एकदमै झुटो गाइरहेको छ, नाच्दै रमाउँदै भन्दै गीत गाउँछ, अख्रक्क परेर बसिरहेको छ, त्यो पनि झुटै गायो। अर्को नम्बर यहाँ के हुन्छ भन्दाखेरि सुन्नुहोस् है, यो मूल्य हामी तिर्न चाहँदैनौँ, सत्यले कहिले पनि मूल्य माग्दैन। We have to give. यसैको लागि सुन्नुहोस् है, प्रभुको दासहरूले, तपाईँको अगुवा लिडर्सहरूले, पास्टरज्यूहरूले कहिले पनि तपाईँसँग आएर आदर खोज्ने कुरा उनीहरूको हिस्साको होइन, तर आदर गर्ने काम चाहिँ तपाईँको आफ्नो गुरुजनहरूलाई, तपाईँको अगुवाजनहरूलाई। त्यो चाहिँ सत्यलाई मूल्य तिरेको, मूल्य दिएको हो। सत्यलाई चाहिँ के हो भने आज दुष्टले चाहिँ सत्यप्रति चाहिँ आज विश्वासीलाई, हाम्रो विश्वासीहरूलाई त डिस्क्रेडिट गर्ने कुरा, ए केही पनि होइन, त्यसै पायो भने सुन्ने हो, नभए के को सुन्छ फ्रीमा, हो कि? यसले कहिले पनि सुन्नुहोस्, जब यसरी हुन्छ त्यहाँ तपाईँले गएर आउनुहोस्, तपाईँले धेरै कुरा सिक्नुहुन्न, तपाईँले धेरै कुरा किनभने त्यो सिकाउनेले नजानेर होइन, तपाईँले मूल्य त्यहाँनिर फोकसमा लगाएर जहाँनिर तपाईँले के बाइबलले भन्छ, जहाँ तिम्रो धन त्यहीँ तिम्रो मन हुन्छ। सत्यमा तपाईँले आफ्नो धन थुपार्नुभयो भने सत्यमा तपाईँले आफ्नो मन अडाउनुहुन्छ। जब तपाईँले त्यहाँ मन अडाउनुहुन्छ, तपाईँले आफ्नो विश्वासलाई तपाईँले गेन गर्नुहुन्छ। त्यो चाहिँ मूल्य नतिरी तपाईँले सत्यतालाई लिनु भने चाहिँ अब आगामी दिनमा तपाईँ चर्च खोलिन्छ, अहिले पनि तपाईँको चर्चहरू भइराखेको होला, घरमै पैसा बटुलेर भए पनि चर्चमा पठाउनुहोस् तपाईँ आफ्नो चर्चमा। किन भन्दाखेरि चाहिँ यो चाहिँ हामीले सत्यको लागि मूल्य तिरेको जस्तै हो। सत्यको लागि हामीले मूल्य तिर्नु जरुरी हुन्छ। सत्य किन भनेको छ बाइबलमा, सत्यलाई जहाँ फ्री पाउँछ त्यहीँबाट लु भनेको छैन। सत्य किन र सत्यलाई नबेच भन्नु खोजेको होइन। फेरि यहाँ तपाईँले समय निकाल्नु सत्यलाई गर्नको लागि, टाइम निकाल्नुहोस् सत्यको लागि। तपाईँले आफ्नो गुमाउनु पर्ने सम्पत्ति थुप्रो हुनसक्छ, पैसा नहुनेले पनि किन आऊ भनेको छ प्रभुले भन्नु मतलब, तर तिरेर खाऊ भनेको छ, किनेर खाऊ भनेको छ। केही न केही तिर, you have something to pay, केही न केही तपाईँसँग तिर्ने कुरा छ सत्यताको लागि। यो हामीले जान्नुपर्ने र महत्त्वपूर्ण कुरा हो। ओके, अर्को नम्बर तपाईँलाई आधा सत्य तपाईँलाई पुरा सत्य जान्नु दिँदैन, आदि सत्य जानुहोस्, त्यही आदिमा रमाओस् चाहन्छ। जसको आदि सत्य भनेको चाहिँ होइन, टाउकोदेखि टाउकोमा टाउको बिनाको मान्छे त सही मान्छे होइन नि, है मूर्खुटा जस्तै हुन्छ। त्यसले गर्दाखेरि सत्य पनि जब आदि मात्रै हुन्छ त्यसले शक्तिशाली रूपमा काम गर्न सक्दैन। त्यसले गर्दा तपाईँलाई म बताउन चाहन्छु होइन, दोस्रो तिमोथी 5:2-15 भन्छ होइन, सत्यलाई ठिकसँग विभाजन गर्न सक्ने गर्दाखेरि 12 मिनट भइसकेको छ र म तपाईँलाई एकदमै आजको सन्देशमा प्रभुले आशिष दिउन् र भोलि अझै हामी भित्र प्रवेश गर्दै जानेछौँ र छोटो प्रार्थना गरेर म यहाँनिर यो समय उहाँलाई दिन चाहन्छु। परमेश्वर बाबु, म तपाईँलाई धन्यवाद दिन्छु। आज तपाईँको जीवित वचनबाट हामीले जे कुरा बोलेका छौँ तपाईँको छोराछोरीको हृदयमा जान सकेको होस्, तपाईँको छोराछोरीको हृदयभित्रसम्म गर्न सकेको होस् र यो कुरा रहिरहन सके, दुष्टले उहाँहरूमा छरिएको वचनहरू चोर्न नसकेको होस्, म प्रार्थना गर्छु है। अभिषेक र अनुग्रहले भर्नुहोस्। आमेन। यो समय फेरि पनि म रविन्द्रज्यूलाई दिन चाहन्छु।
हुन्छ, धन्यवाद धेरै। हाम्रो पास्टर तीर्थ हतार हतार धेरै कुराहरू बुँदाहरू हतार हतार उहाँले पेस गर्नुभयो, किनभने धेरै लामो भएको कारणले गर्दा 4 दिनमा सकाउनु पर्ने भएको कारणले गर्दाखेरि छिटो छिटो गरिकन उहाँले गर्नुहुँदैछ। आज मुख्य हामीले एक दुईवटा कुराहरू हेऱ्यौँ अनि कतिवटा कुराहरूमा धेरै यति थुप्रो पोइन्ट्सहरू उहाँले दिनुभयो, ती सारा पोइन्ट्सहरू यति ब्लेसेड थियो, आशिषित थियो है। र प्रभुलाई धन्यवाद दिन्छु म। मैले पनि सुन्दै गर्दाखेरि धेरै कुराहरू मैले महसुस गरेँ, कतिवटा कुराहरू व्यवहारिकहरू थिए र प्रभुलाई धेरै धन्यवाद यो कुराहरूको निम्ति। र कतिजनालाई अहिले हतार भएको होला अन्त बाल्टिमोरको लागि, बाल्टिमोर पनि सुरु हुन लागेको छ।
एउटा सानो कुरा राख्नु पर्यो,
ए हजुर भन्नुहोस् न। हुन्छ पास्टर तीर्थ भन्नुहोस् न।
त्यो चाहिँ म अलिकति छिटो हुँदैछु नि,
अलि तपाईँले अलि हतार गर्नुभयो जस्तो लाग्यो।
मैले अलिक छिटो, ए त्यही त होइन, मैले बा के कसो हुन्छ, म भोलिदेखि अलिक स्लो गर्छु है त्यसो भने।
हजुर अलि स्लो गर्नुहोस्, स्लो गऱ्यो भने चाहिँ छिटो ऊ हुन्छ। अलि हतार तपाईँले एकदम हतार हतार सायद कोर्स सघाउनुको लागि हो कि जस्तो लाग्यो, अनि त्यसले गर्दाखेरि भोलिदेखि अलिक स्लो नै गरिदिनुहोस् न, कोर्स सकेन भने अर्को पालि गरौँला नि कतै।
हजुर हजुर हजुर
अब पोइन्ट्स यति थुप्रो, यति महत्त्वपूर्ण पोइन्ट्सहरू यति थुप्रो भयो कि त्यो लेखेर भरे मनन नगर्नुन्जेलसम्म त त्यो हुँदैन।
हजुर हुन्छ,
त्यसले बरु त पोइन्ट्स कम दिनुहोस् है, अनि स्लो गरिदिनुहोस्, त्यो गर्दाखेरि अलिक छिटो हुन्छ जस्तो लाग्यो।
हजुर
हुन्छ, धेरै धन्यवाद। यति अब यो त लेखिएको छ भरे।
भोलि अलिअलि अलिक एकपल्ट दोहोऱ्याइदिन्छु अनि अलिक स्लो जान्छु।
हजुर हजुर। अनि यो कुरा चाहिँ तपाईँको भोलिसम्ममा यो तपाईँले फेसबुकमा पनि हेर्न सक्नुहुन्छ अनि युट्युबमा पनि हेर्न सक्नुहुन्छ। हिजोको फेसबुक र युट्युबमा आइसकेको छ। तपाईँले घरिघरि सुनेर तपाईँले आफूलाई वृद्धि गर्न सक्नुहुन्छ। र आजको पनि भोलिभित्रमा तपाईँले फेसबुक र युट्युबमा तपाईँले सुन्न सक्नुहुन्छ। हुन्छ, यो समय हामी एकदमै धन्यवाद दिन्छौँ पास्टर तीर्थलाई। उहाँले यति महत्त्वपूर्ण कुराले हामीलाई प्रभुको वचनले हामीलाई खुवाउनु भएको छ। र यति बेला हामी सधैँ चाहिँ अब पास्टर तीर्थ तपाईँको समय छ,
समय म एकछिन निस्किनुपर्छ कि बा, के छ?
तपाईँ डाटामा हो? तपाईँ डाटामा हो? ल ठिक छ, छैन भने हामी कुनै दिन क्वेसन एन्सर पनि गर्नेछौँ।
डाटामा त होइन।
आज चाहिँ आज नगरौँ, कुनै दिन फुर्सद भए चाहिँ क्वेसन एन्सर पनि गर्नेछौँ है।
ए हुन्छ
ल आज चाहिँ अब हामी यहाँ कतिजनाले आजको क्लासदेखि कुनै पनि पोइन्ट्सहरूमा सबै तपाईँले ध्यान दिन सक्नु भएन होला, तर कुनै पनि पोइन्ट्सहरूमा तपाईँले आशिष पाउनु भएको छ भने पनि तपाईँले सेयर गर्न सक्नुहुन्छ, ताकि तपाईँले जब सेयर गर्नुहुन्छ फेरि हामीलाई त्यो रिन्यू हुन्छ अनि तपाईँको आशिषले अरूलाई पनि आशिषित बनाउन सक्छ।
हुन्छ।
त्यसले गर्दाखेरि म यहाँहरूलाई दिन्छु, कोही हुनुहुन्छ भने तपाईँले अनम्युट गरेर बोल्न सक्नुहुन्छ। हस्, धन्यवाद। अप्ठ्यारो नमान्नुहोस्। कोही हुनुहुन्छ? अच्छा, अथवा तपाईँको हृदयभित्र लागेको कुनै प्रश्नको उत्तरहरू पाउनु भएको छ भने सबै पोइन्ट
आवाज सुन्दै हुनुहुन्छ?
सुन्दैछौँ, भन्नुहोस् भन्नुहोस्। मोसेस प्रजा भाइ हो?
ए, मैले चाहिँ अब बच्चा एकदमै आशिष पाएको छु अरे। अनि तीर्थ हजुर हजुर,
हजुर, ल भन्नुहोस्।
मेरो आवाज आएको छैन?
आउँदैछ भाइ, आइरहेछ।
ए, म आजको अनि वचनबाट चाहिँ एकदमै आशिषितमै भएको छु। अनि विशेष गरी अनि परमेश्वरलाई धन्यवाद भएको होस् र त्यसपछि अनि पास्टर बुवालाई पनि धन्यवाद भएको होस्। यो वचनबाट चाहिँ धेरै अनि कुरा सिक्यौँ र मैले पोइन्ट बाई पोइन्ट अनि टिपेर राखेको छु। अब त्यो हेर्नको लागि त अब पढ्नै पर्छ। अनि त्यसैले पास्टर बुवाले भन्नुभयो चाहिँ अनि जुन अनि मानिसहरूले एकदमै भित्रीदेखि खोलेर गीत त गाउँछन्, सब थोक दिन्छु म, सब थोक दिन्छु, तर परमेश्वरले चाहिँ सब थोक होइन, अहिले चाहिँ अहिलेको जमाना चाहिँ 1 रुपियाँमा अनि बेच्दै हुनुहुन्छ अनि परमेश्वरलाई अनि दिने बेलामा चाहिँ 1 रुपियाँ दिने गर्दछन्। त्यसैले अनि भित्र अनि हृदयमा चाहिँ अनि परमेश्वरलाई राखेको अनि हुँदैनन् कतिपय अनि अवस्थामा अनि परमेश्वरले चाहिँ पछाडि राखेको छन्। अनि त्यसैले आजको अनि वचनद्वारा चाहिँ अनि आत्मिक अनि युद्धमा अनि अघि बढ्नको लागि अनि विभिन्न कुराले बाधा ल्याउने रहेछ भनेर त्यो कुराहरूबाट पनि थाहा पाएँ र विशेष गरी कुराबाट धेरै आशिषितमै भएको त छु। अनि परमेश्वरलाई महिमा भएको होस् र बाँकी समयमा पनि यसै अझै अनि सिक्न पाएको होस् र अनि खण्डमा अनि विभिन्न कुराहरू नयाँ नयाँ कुराहरू सिक्न पाएको होस् भन्ने अनि राख्दै अनि बिदा हुन्छ सबैलाई। जय मसीह।
हुन्छ, धन्यवाद भाइ। भाइले भन्नुभएको चाहिँ शैतानले चाहिँ what does शैतानले हाम्रो फेथमा ल्याउने बाधामा कोमा उपबुधामा चाहिँ सत्यता चाहिँ मूल्यहीन बनाउँछ भन्ने शीर्षकमा भाइले आशिष पाउनु भएको मैले महसुस गरेँ, होइन? त्यसले अरू कोही हुनुहुन्छ छन् भने तपाईँले अनम्युट गर्नु।
हजुर, जय मसीह।
जय मसीह।
म परमेश्वरलाई धन्यवाद भएको छ अनि हाम्रो पास्टर बुवालाई पनि एकदमै धेरै महत्त्वपूर्ण वचन हाम्रो बिचमा अनि हामीलाई दिनुभयो। अनि मैले चाहिँ कहीँ नसिकेको कुराहरू चाहिँ सिक्न पाइरहेको छु हिजो र आजको यो सेसनमा। अनि के कुरा चाहिँ मैले के कुरामा चाहिँ म एकदम धेरै ऊ भयो भनेदेखिलाई हाम्रो मन चाहिँ आत्मिक जीवन र शारीरिक जीवनको बोर्डर हो। अनि हामी आत्माको अनुसार जो चाहिँ भित्र आत्माको कुरा चाहिँ बाहिर निकाल्छौँ भने हामी आत्मिक अनुसार जिउँछौँ र शरीरबाट संसारको कुराहरू भित्र लान्छौँ भने चाहिँ हामी शारीरिक जीवन अनुसार जिउँछौँ भन्ने पोइन्ट। अनि अर्को चाहिँ विश्वास पनि दुई तरिकाको हुन्छ, एउटा विश्वास चाहिँ सत्य अनि अर्को विश्वास चाहिँ असत्य भन्ने। हामी जब सत्य परमेश्वरमा हामी विश्वास गर्छौँ अथवा हामी सत्य कुरालाई विश्वास गर्छौँ भने हामी परमेश्वरसँग जान्छौँ, अनि सत्य कुरामा अथवा संसारको कुरामा विश्वास गर्छौँ भनेदेखि चाहिँ हामी मृत्युमा जान्छौँ भन्ने कुरालाई लिएर मैले धेरै कुराहरू सिक्न पाएँ। अनि हुन्छ, यति नै मैले पाएको आशिष। यति धन्यवाद।
हुन्छ, धन्यवाद। बहिनी कहाँबाट बोल्नुभएको? बहिनी कहाँबाट?
हजुर, म जोर्डनबाट हो, जोर्डनबाट।
जोर्डनमा? ए, तपाईँले कसरी थाहा पाउनुभयो? लिङ्क कहाँबाट पाउनुभयो?
मलाई यहाँ कर्नलेस भाइले सेन्ड गरिदिनु भएको थियो, अनि त्यहीँबाट आएको।
ए ल हुन्छ, धन्यवाद। हाम्रो कर्नेलियस भाइ मलेसियाको भाइ होइन? ल मलेसियाको भाइ कर्नेलियसलाई पनि धन्यवाद। र बहिनी यो भोलि बिहान 6:15 पनि हुन्छ र बेलुका 4:15 देखि पनि सुरु हुन्छ। दिनमा दुईपल्ट हुन्छ, बिहान बेलुका, त्यो याद गर्नुहोस् है। हुन्छ, बहिनीलाई धन्यवाद। पहिलोपल्ट जोडिनु भएको बहिनीले र उनले आशिष उहाँले यसरी व्यक्त गर्नुभएको छ। अरू कोही हुनुहुन्छ? तपाईँको समय छ, हामीसँग समय छ, नत्र हामी प्रार्थना गर्नेछौँ। त्यसपछि हामीले हजुर
हुन्छ, सबैलाई जय मसीह।
जय मसीह पास्टर बाबु। हजुर
विशेष गरी धेरै धन्यवाद भन्न चाहन्छु, कारण आजको दिनमा पनि साँच्चै नै यो स्पिरिचुअल वारफेयरको विषयमा, आत्मिक युद्धको विषयमा धेरै प्रभावकारी ढङ्गले हामीलाई बुझाउनु भएको छ। र अहिले आजको विषयमा मलाई एकदम आशिषित लागेको विषय चाहिँ लडाइँ अथवा युद्धको रणभूमि चाहिँ हामी पहिचान गर्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ एकदमै महत्त्वपूर्ण शिक्षा। रणभूमि, युद्धभूमिलाई चाहिँ पहिचान गर्यौँ भने हामी त्यसबाट विजय प्राप्त गर्न सक्ने रहेछौँ, होइन? शैतानको रणभूमि, युद्धभूमि चाहिँ हाम्रो मनलाई पहिलो कुरा एट्याक गर्ने, मनमा त्यो विचारलाई, सोचलाई, अनि त्यसले जब एट्याक गर्छ अनि त्यसपछि हाम्रो अनि शरीरले त्यसलाई एक्सेप्ट गरिसकेपछि हामीलाई चाहिँ सजिलै युद्धमा चाहिँ उसले एट्याक गर्न सक्दछ। त्यसलाई हामीले चाहिँ एकदमै ख्याल गर्नुपर्ने भन्ने कुरा चाहिँ बताउनु भयो। र अर्को कुरा चाहिँ हामीले हाम्रो विशेष गरी शत्रुको, शैतानको पहिलो प्राथमिकता निशाना भनेको चाहिँ तपाईँ हाम्रो विश्वासलाई रहेछ। उसको प्रहार भनेको चाहिँ विश्वासलाई रहेछ। तपाईँले मैले गरिराखेको विश्वासलाई चाहिँ त्यसले प्रहार गर्ने रहेछ भन्ने कुरा चाहिँ एकदम महत्त्वपूर्ण कुरा सिक्न पायौँ। अनि विश्वासको लागि अत्यन्तै महत्त्वपूर्ण थुप्रै बुँदाहरूबाट उहाँले अनि प्रस्ताव पार्नु भएको छ। विशेष गरी आदरणीय गुरुबालाई एकदमै हामी हृदयदेखि धन्यवादी भन्न छौँ र धन्यवाद भन्न चाहन्छौँ। यी दिनहरूमा आशिषित भएका छौँ। हुन्छ, धन्यवाद सबैलाई, जय मसीह।
धन्यवाद, धेरै धन्यवाद। यसो गरौँ, हामी प्रार्थना गरौँ अनि प्रार्थना गरिसकेपछि हामी फेरि आशिषहरू बाँड्ने क्रमहरू गरौँ। हुन्छ, यो अन्तिम प्रार्थना हाम्रो पास्टर रोशनले नै गरिदिनु हुन अनुरोध गर्दछु।
आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। जीवितहरूका परमेश्वर, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। अनि यी दिनहरूमा प्रभु तपाईँले हामीलाई आत्मिकतामा अझै बलियो बनाउँदै लैजाँदै हुनुहुन्छ। अनि आफ्नो प्रिय दासहरूलाई प्रभु हाम्रो निम्ति अनि प्रभु तयारी राख्नु भएको छ। जो जो हामीले एकदमै गहिरा गहिरा गुप्तका कुराहरूलाई हामी प्रकाशित हुन पाएका छौँ। प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ। अनि हिजोको दिनबाट हामी अनि साँच्चै नै आत्मिकी युद्धभूमिमा हामी कसरी विजय प्राप्त गर्ने अनि ती युद्धभूमिलाई हामी कसरी पहिचान गर्ने भन्ने विषयमा हामी सिक्दैछौँ आफ्नो प्रिय दासद्वारा। अनि परमेश्वर पिता आफ्नो छोराको मुख मात्र भएर प्रभु तपाईँ परमेश्वर अनि बोल्नु भएको छ। अनि हामी यही विश्वास गर्छौँ, यो वचन अनुसार हामी साँच्चै नै आगामी दिनहरूमा हामी त्यो विश्वासलाई प्रतिरक्षा गर्दै अनि प्रभु अनि विश्वासलाई जोगाउँदै अनि त्यो उत्तम लडाइँ लड्दै अनि विजय जीवन जिउनलाई हामीलाई अनि सक्षम बनाउनु हुनेछ। हामी यही प्रार्थना गर्छौँ प्रभु। अनि आगामी दिनहरूमा आउने दिनहरूमा पनि अझै अनि नयाँ प्रकाशमा अनि जुन वचनहरू लिएर आउनको लागि आफ्नो प्रिय दासलाई प्रयोग गर्नुहोस्। हामी यही आशा गर्छौँ आफ्नो दासको स्वस्थतामा, आफ्नो दासको हरेक प्राविधिकहरूमा प्रभु तपाईँको अनुग्रह रहोस्। सम्पूर्णलाई जो जो त्यहाँ अनि प्रभु विभिन्न देशहरूमा, विदेशहरूबाट, विभिन्न क्षेत्रहरूबाट जुट्नु भएको छ, उहाँलाई जुन आत्मिकी रणभूमिमा हुनुहुन्छ होला प्रभु, आत्मिकी युद्धभूमिमा हुनुहुन्छ होला प्रभु, आज यसलाई पहिचान गरेर आफ्नो विश्वासलाई जोगाएर अनि विजय जीवन जिउन सक्नलाई सहायता गर्नुहोस्। धन्यवाद दिन्छौँ आजको क्लासमा तपाईँ प्रभु हामीसँग हुनुभएको निम्ति धन्यवाद चढाउँदै आशिष र अनुग्रह माग्दछौँ जीवित ख्रीष्ट येशूको चाहिँ पवित्र नाउँमा, आमेन, आमेन।
हुन्छ, यहाँहरू सबैलाई धन्यवाद अनि जय मसीह। बाँकी समय हामी यसरी अब सल्लाह गरौँ,
जय मसीह, जय मसीह,
सेयरिङ गरौँ।
सबैलाई।
जय मसीह।
जय मसीह सबैजनालाई, पास्टर बुवाहरूलाई, दाजुहरू सबैजनालाई।
ए जय मसीह। तपाईँलाई त
जय मसीह
जय
नदेखेर होला है,
सबैजनालाई।
मसीह।
छैन भएको।
दाजु।
हुन्छ, पास्टर तीर्थ,
म पनि यतैतिर।
ए त्यही त तपाईँको नदेखेको कारणले गर्दाखेरि ठेम्याउन नसकेको रहेछ। हुन्छ, केही छ भने तपाईँले सेयर गर्न सक्नुहुन्छ। हाम्रो भाइ कर्णलिस भाइ मलेसियाबाट भाइ, तपाईँ नि एउटा भाइको कन्ट्याक्ट दिन्छु, उहाँलाई अलिक फलोअप गर्नु पर्यो मलेसियामा। हामी यहीँ सङ्गतिमै आएको थियो बिहान। कर्णेश भाइ, यो सुगम भन्ने भाइ रहेछ होइन।
हजुर, को होला? हजुर, सुन्दैछु। शुभ।
उहाँ चाहिँ ग्यास्ट्रिक पेट पोल्ने अनि यो एकदम ग्रस्त रहेछ।
हजुर।
अनि ऊ चाहिँ अब नेपाल फर्किने प्रक्रियामा रहेछ।
हजुर।
अनि उहाँले चाहिँ प्रार्थना राखेको थियो कि छिटो नेपाल फर्किन सकौँ भनेर।
हजुर।
उहाँलाई एकदमै गाह्रो भएको रहेछ। अब उहाँ आज यहाँ आएको छ कि सुगम, यहाँ मैले बोलाएको थिएँ आज यहीँ सुगम।
फेरि एकचोटि नाम भनिदिनुहोस् त। सुगम।
अनि मैले भाइ कर्णलेश र अनन्तको भाइहरू जुन मलेसियामा छ उहाँहरूसँग सम्पर्क गर्नु भनेर म र क्याल्भिन सरले भनेको थियौँ।
सुगम है।
सायद आज आएको छैन होला, उहाँ अहिले आएको छैन होला, सायद भोलि बिहान आउँछ होला, म तपाईँलाई
हजुर।
होइन,
जुडाइदिन्छु है। अनि अलिक निराश जस्तो छ भाइ, अलि निराश जस्तो छ त्यो भाइ।
आउनुभएको थियो, जानुभयो।
तपाईँहरूले यसो अब बाहिर त कोरोना छ के अरे, यसरी फोन सोन गरेर भए पनि तपाईँले यसो उनीहरूलाई उत्साह दिनु होला त्यो भाइलाई।
हजुर। हजुर। हुन्छ दाजु, हुन्छ दाजु, एकदम।
भोलि म जोडाइदिन्छु।
हुन्छ।
हुन्छ, आज आएको र त्यसो भए यसो गर न त, तिमीले तिम्रो नम्बर के छ पठाइदिनु है, नम्बर पठाइदिनु, म त्यो भाइलाई यहाँबाट म नम्बर दिइदिउँला।
बिहान चाहिँ हामी जोडिन सक्दैनौँ, धेरै नै गाह्रो हुन्छ हामीलाई। हामी बेलुका चाहिँ जोड्छौँ। हजुर। हजुर।
त्यो भाइ अलिक निराश जस्तो देखिएको थियो, अनि भाइहरूको सङ्गति पायो भने उनीहरू अलि कहाँ हुन्छ कि है।
तपाईँलाई अहिले म मेसेन्जरमा म त अहिले मेरो नम्बर पठाइदिन्छु नि।
ल हुन्छ हुन्छ भाइ,
हुन्छ, धन्यवाद।
हुन्छ, thank you है कर्नेश भाइ। अनन्त भाइ देखेन आज
अनन्ती अघि भर्खर गयो दाजु, अघिसम्म थियो।
हो?
हजुर अनन्ते।
जय मसीह है दाजु।
जय मसीह, जय मसीह। चन्द्र सर जय मसीह।
सबैजनालाई जय मसीह है।
जय मसीह बहिनी।
जय मसीह।
अब्राम मगर लेखेको छ यहाँ, बहिनी पो भनी पठाएछ अब्राम।
अब्राहम र म सँगै बसिरहेको छु दाजु।
त्यही त। अरू सबै ठिक छ बहिनी?
सबै ठिक छ।
के छ सेयरिङ गर्ने, गर्नुहोस् न आज के कसो भयो उहाँ यो आत्मिक युद्धको बारेमा। तपाईँले त पहिला पनि सुन्नुभएको होला बहिनी?
डिस्टर्ब भयो मलाई। हजुर,
पहिला पनि सुन्नुभएको थियो यो उहाँको तीर्थ
यो चाहिँ होइन, यो चाहिँ उहाँको फर्स्ट टाइमै हामी सुन्दैछौँ। उहाँको ख्रिस्टमा म को हुँ भन्ने विषयमा चाहिँ हामीले लिएको थियौँ उहाँबाट क्लास। हामीले यो स्पिरिचुअल वारफेयर चाहिँ हाम्रो लागि चाहिँ उहाँबाट फर्स्ट टाइम हो।
तपाईँको म्युट भइरहेछ दाजु।
भेट्यो। अब छुटौँ, भोलि बिहान 6:15 भेटौँ है। ल हुन्छ, यहाँहरू सबैलाई जय मसीह, जय मसीह। भोलि बिहान भेटौँ।
सबैलाई जय मसीह, जय मसीह।
जय मसीह।
जय
जय मसीह, जय मसीह।
क्याल्भिन सर पनि जय मसीह। राम्रो वर्सिपमा जोडिरहेको छु क्याल्भिन सरसँग।
प्रभुलाई महिमा भएको होस्। धन्यवाद, thank you very much.
राम्रो स्वर क्याल्भिन सर, आवाज।
प्रभुले उहाँलाई चाहिँ
स्वर पनि राम्रो छ, बजाउनु नि एकदम राम्रो बजाउनु हुँदो रहेछ।
इन्डियाबाट चिन्दैछ।
हजुर, सबै प्रभुलाई महिमा भएको होस्। धन्यवाद तपाईँको उत्साहको लागि।
हजुर, हाम्रो रुबेन दाजुबाट हामीले धेरैजना चिन्दैछौँ। प्रभुलाई पनि धन्यवाद, हाम्रो दाजुलाई पनि धन्यवाद।
हजुर, रुबेन
एकदम
धेरै राम्रो मध्यस्थ कर्ता हुनुहुन्छ हाम्रो रुबेन दाजु।
दाजु त
मेरो मलाई प्रभुले दिनुभएको नि यही हो।
एकदम एकदम।
केल्भिन सर,
हो नि दाजु, तपाईँको कारणले हामीले इपिएमबाट जस धेरै उत्साहित पनि भएका छौँ। यो हृदय परमेश्वरले दिनुभएको रुबेन दाजु, यसको लागि पनि हामी खुसी छौँ।
हाम्रो केल्भिन सर तपाईँको चाहिँ कहाँ हो नि घर?
मेरो घर चाहिँ अब नेपाल पर्यो, बसेको 27 वर्ष भइसक्यो। खास घर चाहिँ मेरो खरसाङ हो, तर हजुर दार्जिलिङ होइन, खरसाङ
खरसाङ दार्जिलिङ? खरसाङ, दार्जिलिङकै भनौँ न एउटा।
डिस्ट्रिक्ट चाहिँ दार्जिलिङ हो, तर हामी हेटौडाको 27 वर्ष भइसक्यो अहिले।
ए
अनि हामी फ्यामिली सबै यहीँ छौँ। मेरो एउटा छोरा, बुहारी, श्रीमती, म।
इन्डियातिर हो कि जस्तो लाग्यो त्यही भएर।
हजुर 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 हजुर, एकदम।
हाम्रो दार्जिलिङ कालिम्पोङतिर त 8-9 वर्षदेखि केटाहरूले वर्सिप गर्दो रहेछ, सानो सानो बच्चाहरूले नै
हामी हो, उता त अब त्यो सङ्गीतको त त्यहाँ खानी नै हो नि।
खाने नै रहेछ क्या दार्जिलिङ कालिम्पोङतिर चाहिँ।
हजुर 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 हजुर।
ल खुसी लाग्यो, अब हाम्रो भेटघाट भयो, अब चिन्दै जाउँला नि।
ए हुन्छ हुन्छ, thank you very much.
लकडाउन भएपछि भेटिन्छ, lockdown भएपछि भेटिन्छ
हो रुबेन दाजु, एकदम हाम्रो कर्णलेस अनन्तेहरू चाहिँ हाम्रो भाइ, मेरो भाइ हो के रुबेन दाजु।
सकेपछि। ए हो र?
हजुर, मणि खड्का हो।
ए अच्छा अच्छा अच्छा, ए हो,
सुनिल खड्का, सुनिल भाइ
अनन्ते भाइहरू
ए ल त्यो,
मेरो चाहिँ माइती भनौँ न हो नि त म अहिले चाहिँ मगर भएँ, हाम्रो भाइहरू उनीहरू।
ए हो, अच्छा अच्छा,
हजुर,
ए एउटै चर्चको?
यहाँ मलाई त खासमा भाइहरूले नै दिएको हो पहिलाको चाहिँ। हजुर, चर्च पनि हामी एउटै हौ। अहिले चाहिँ भाइहरू मलेसियामा छ, अनि त्यहाँ पनि एकजना चाइनिज पास्टरसँग जो उनीहरू बसिरहेछ अहिले सेवकाईहरू,
ए अच्छा, त्यो भाइ साह्रै राम्रो छ अनन्त भाइ।
एउटै चर्चको हामी। त्यो भाइहरूले यहाँ नेपालको धेरैजना जोडिदिएको छ।
हजुर, अझ अनन्त भाइ साह्रै राम्रो रहेछ।
भाइले नै दिएको मलाई चाहिँ यो हाम्रो धेरैजना जोडाएको छ नेपालबाट, अनि धेरैजना उसले दिएको रहेछ यहाँ, धेरैजनालाई दिएको रहेछ यो। अहिले हाम्रो काठमाडौँमा पनि कतिजनालाई दिएको छ उसले। अनि भाइले भनेर थाहा पाएको हामीले पनि यो चाहिँ। रुबेन दाजुलाई चाहिँ हामीले पहिलादेखि चिनेको अब्राहम मार्फत मैले, तर यो इपिएमको यो चाहिँ थाहा थिएन, भाइहरूले नै दिएको हामीलाई।
ए हो, ए अच्छा ओके। त्यो भाइलाई पनि एकदम राम्रो वरदान रहेछ हौ, उत्साह गर्ने वरदान।
हजुर,
उत्साह दिने वरदान छ एकदमै।
भाइ एकदमै उत्साह दिने वरदान छ भाइ।
मैले उहाँ उसँग राम्रोसँग कुरा गरेको छुइनँ, तर एक दुईपल्ट कुरा गर्दाखेरि उसको वरदान चाहिँ उत्साह दिने वरदान जस्तो लाग्यो मलाई। अनि एकदमै राम्रो,
हो सही कुरा हो एकदमै।
हो भाइको हो, हामी पनि एकचोटि मात्रै देखिरहेछ
एकदम राम्रो। मण्डलीमा एकदम खाँचो छ त्यस्तोहरू नि, धेरै कम छ त्यस्तो उत्साह दिने वरदानहरू।
भाइ चाहिँ एकदमै छ त्यो विषयमा चाहिँ। हजुर,
त्यस एकदम राम्रो लाग्यो त्यो भाइ।
हजुर, अनन्ते भाइमा चाहिँ त्यो छ दाइ।
म त्यति
हो हजुर हजुर हजुर।
लौ त छुट्टै
ल त है सबैजनालाई जय मसीह, भोलि भेटौँ।
भोलि भेटौँ रुबेन दाजु, अनि सबै हामीले मान्नुपर्ने अग्रजहरूलाई पनि जय मसीह,
हाम्रो ल ल हुन्छ
सबैजनालाई जय मसीह।
जय मसीह, जय मसीह।
ल हुन्छ बाई।
बाई।
क्याल्भिन सर,
हजुर दाइ, हजुर।
भोलि बिहान ल, भोलि बिहान चाहिँ लिड गरिदिनुहोस् है। अनि बेलुकाको वर्कसिप चाहिँ कि त वीरगन्जले गर्छ, वीरगन्जले गर्छ भोलि बेलुकाको वर्कसिप चाहिँ। ल सर,
अनि ए हुन्छ दाजु, हस् हस्।
बिहान तपाईँले भ्याउनुहुन्छ कि हुँदैन?
आजको घटना भनौँ तपाईँलाई।
भन्नुहोस् त।
हिजो तपाईँले बिहान रेडी राख्नुहोस् है भन्नुभएको थियो कि, म त बिहानै सब तम तयार रेडी भएँ।
हजुर होइन नि, तपाईँको दुई दिन त होइन, दुई दिन त उसले गर्छु भनेको थियो नि त अर्पण भाइले।
अनि अर्पण भाइलाई देखेँ। होइन, तपाईँले चाहिँ हिजो मलाई भोलि बिहान तयार हुनुहोस् है भन्नुभएको थियो नि त। अनि म त रेडी थिएँ होइन यहाँनिर, तर यसो हेरेँ अर्पण भाइलाई देखेँ। अनि तपाईँले पनि अर्पण भाइलाई भन्नुभयो, ए अर्पण भाइले गर्ने रहेछ भनेर। अनि म बसिहालेँ।
बिहान होइन, मलाई फेरि
अनि भोलि पनि बिहान पक्का हो कि होइन भनेर नि
बिहान तपाईँको हो, तपाईँले नै गर्नुहोस् कि।
हस् हस्, हुन्छ हुन्छ हस् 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 दाजु।
बेलुका चाहिँ वीरगन्जले गर्नु पर्ला। बेनी भाइ
हुन्छ, हाम्रो बेनी भाइहरू हुनुहुन्छ नि।
भनिदिनुहोस् है।
हुन्छ हुन्छ दाजु,
ल बेलुका चाहिँ वीरगन्ज।
अब
ए हुन्छ हुन्छ
अनि हाम्रो भाइ के अरे ल विवेक धेरै धन्यवाद, पर्दा पछाडि उसले धेरै मेहनत गरिराखेको छ।
होस्।
ऊ आएपछि ढोक्कै हुन्छ, नत्र यहाँ एउटा यहाँबाट बोलिराख्नुपर्छ, अर्को हातले चलाइराख्नुपर्छ कि, अनि कतिवटा ऊ आएपछि ढोक्कै हुन्छ, उसले पुरा म्यानेज गरिदिन्छ भित्र, म्युट गर्ने कुराहरू, टाइट गर्ने कुराहरू।
ढुक्कै हुन्छ नि।
तर अब यो पछि चाहिँ अब युथको हुन्छ, त्यसकोमा यसो बसेर सल्लाह गरौँ है सर है।
हाम्रो बिचरा पास्टर तीर्थलाई चाहिँ साह्रै उयो भयो क्या, त्यो सिद्ध्याउनु पर्छ भन्ने। अनि अघि बिचमा पनि भन्दै थियो अलिक बिस्तारी अलिक बिस्तारी भन्दै थियो। अनि उहाँलाई अब त्यो सिद्ध्याउनु पर्ने बिचरा,
उहाँले एकदम दौडाउनु भयो तर उहाँलाई सघाउनु पर्यो भनेर। ल जाउँ
बिचरा अनि त्यही त अब सिद्ध्याउनु पर्ने उहाँलाई। अनि ओके ओके हुन्छ ल ल बेनी भाइ,
ल जय मसीह हो, जय मसीह
हुन्छ हुन्छ सर,
एकदम प्रार्थनामा सम्झिरहेको छु ल, एकदम
ल बेनी भाइ,
एकदम एकदम एकदम।
भाइ जय मसीह, सबैलाई जय मसीह।
एकदम ल है सबैजनालाई, हाम्रो बलरामजी अनि पौल।